हर्क सम्पाङज्यूले, केकी अधिकारी, एक्ट्रेस केकी अधिकारीज्यूले, केपी ओलीज्यूले "Come, let's have a debate" भनेर भन्नु भइरहेछ। त्यो डिबेट गर्ने हाम्रो त्यो कति कन्ट्रिजमा हुन्छ नि डिबेटल, होइन? जस्तो राष्ट्रपतिको लागि, प्रेसिडेन्सीको लागि डिबेट हुन्छ नि त, जस्तो हुन्छ नि त।
प्रेसिडेन्सियल इलेक्सनमा चाहिँ प्रेसिडेन्सियल डिबेट हुन्छ।
So why are scared? Come, let's do debate. म त भन्छु, पब्लिकली आउन् सबैजना। हामी पनि भन्छन्, हाम्रो श्रमशक्ति पार्टीको पनि जति पनि प्रत्यक्ष उठेछन्, समानुपाती चाहिँ हामी पनि टक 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 उभिन्छौँ। उनीहरूको पनि राखुन्, एजेन्डा बोकुन्, पब्लिकले क्वेसन सोध्छ, पब्लिकले यस्तो क्वेसन फ्लो गरोस्, जो एन्सर दिन्छ बनिहाल्छौँ। यसमा के ठुलो कुरा छ? Let's come, agenda देखाऊ, तपाईँको एजेन्डा देखाउनु न। राष्ट्रलाई, नेसनलाई बचाउने, हाम्रो कन्ट्रीलाई बचाउने कुनै एजेन्डा तपाईँ बोकेर आउनुभएको छ भने म यही पिएनपीको मार्फतले भन्छु, खुलेर बोल्नु ल। अमेरिकामा पढेको होइन, प्रायः जस्तो तपाईँ हेर्नु न, रासपा त्यो एनजिओ आइएनजिओ अमेरिकामा पढ्ने कुनै न कुनै हुन्छ नि इयुसँग लिङ्क, होइन?
हुने त होइन फेरि।
तर श्रम शक्ति पार्टीमा हेर्नु त, तपाईँले ब्याकग्राउन्ड बुझ्नु त, कोही पनि छैन बिचरा त्यस्ता। It's very interesting. मैले हर्क सम्पाङजीलाई पहिला चिन्थेन। मेरो दिमाग, I used to support Balen. म आशा म्यामसँग कति लडाइँ गर्थेँ बालेनको लागि, तपाईँलाई थाहा छ। म बिग फ्यान हो बालेनको।
दर्शकवृन्द नमस्कार। हामीसँग श्रम संस्कृति पार्टीको तर्फबाट काठमाडौँ क्षेत्र नम्बर 6 को प्रत्यक्ष तर्फको उम्मेदवार डाक्टर सन्ध्या थापाजी हाम्रो साथमा हुनुहुन्छ। म्यामलाई हार्दिक स्वागत छ।
नमस्कार सबैजनालाई।
आराम हुनुहुन्छ?
एकदम आराम।
कस्तो भइरहेछ यहाँको चुनावी क्याम्पेन?
अब अहिले चाहिँ आचार संहिता लागू छ, होइन? अनि त्यही भएर मैले चाहिँ धेरै घर दैलो गर्न मिल्दैन। It's only after third भनेको 4th of फागुनबाट घर दैलो चाहिँ स्टार्ट हुने, आमसभा, कोर सभा गर्न मिल्ने। आज हामी चाहिँ निर्वाचन आयोगमा पनि गएको थिएँ। अनि त्यही भएर चाहिँ अहिले चाहिँ
भेटघाट सङ्गठन निर्माण त गर्न मिल्छ होला नि यो बिचमा, होइन?
डेफिनेटली पिपल टु पिपल जस्तो गरिराखेको छौँ, मिटिङ्सहरू गरिराखेको छौँ। अब प्रचार प्रसार चाहिँ गर्न मिल्दैन।
फिडब्याक कस्तो पाइरहनु भएको छ?
Very good feedback, very good feedback.
के के भन्नुहुन्छ काठमाडौँको जनताले?
यस्तो हुन्छ, सबैको भित्रभित्र चाहिँ माटो नै छ, माटो छ। कोही कोही छन् जुन अहिले अब फ्याक्ट कुरा हो, अब सोसल सिडिङ भन्छन्, सोसल अब त्यो गरिएको छ अनि अलिकता अब ब्रेन वास गरिएको छ। तर चाहिँ जस्तो अब म र आशा म्याम चाहिँ जाँदाखेरि उहाँलाई राम्रोसँग सम्झाउँदाखेरि उहाँले चाहिँ बुझ्नुहुन्छ, देशलाई बचाउनुपर्छ भन्दाखेरि they come back अनि होइन, यो एकदम राम्रो भयो भन्नुभयो डक्टर सन्ध्याले अनि आशा म्यामले भन्दाखेरि they come and they say always माटो।
अनि मेडिकल फिल्डको मान्छे चटक्कै छोडेर यता फेरि राजनीतितर्फ हाम फाल्नुभएछ होइन, के रहेछ हो राजनीतिमा म्याम?
यस्तो थियो। अब यो क्वेसन पनि धेरैचोटि भएको भएर मैले चाहिँ right, might be you haven't watch my interview.
मैले चाहिँ उत्तर सुने छैन नि त, मेरो दर्शकले पनि सुन्नु भएको छैन।
अनि मैले चाहिँ के भने मेडिकल फिल्ड हुन त म मेडिकल फिल्ड हो, हुन त त्यो प्रोफेसन छोडेको हो, तर मलाई पहिल्यैदेखि चाहिँ डक्टर चाहिँ बन्नु चाहिँ मन लागेको होइन। एउटा राम्रो स्टुडेन्ट भएको भएर चाहिँ मलाई चाहिँ पढ्नु पऱ्यो। आमा बुवाको पहिला तपाईँहरूलाई पनि थाहा छ नि त, आमा बुवाको सपना हुन्छ बच्चाहरू ट्यालेन्ट भयो भने अब डक्टर, इन्जिनियर यस्तै बन्नुपर्छ, त्यस्तै त्यस्तै भएको भएर भएको म।
अनि राजनीतिमा चाहिँ किन आउनुभयो त?
राजनीति त अब यस्तो छ, व्यथिति होइन, अब देशको अब यो अहिले आउनुपर्ने झ्याम्मै आउनुपर्ने कारण पनि दुई मुख्य कुरा कारण छ। एउटा हाम्रो देशको क्रिटिकल सिचुएसन अनि एउटा चाहिँ मेरो एउटा मेन्टर, अब उहाँले धेरैचोटि भनेर भइसक्नु भएको छ, आशा म्याम। अनि म चाहिँ उहाँलाई चाहिँ धेरै फलो गरिराखेको हुन्छु होइन। हाम्रो रिलेसन पनि अब चाहे त्यो बिजनेस होस्, स्पेसली चाहिँ आशा H4 फाउन्डेसनबाट म चाहिँ उहाँसँग धेरै लामो वर्षबाट कनेक्टेड छु। अनि उहाँ चाहिँ एज अ मेन्टर पनि हो। उहाँ चाहिँ जुन पाथमा लाग्नुहुन्छ त्यो पाथ चाहिँ म पनि लागिराखेको हुन्छु, चाहे त्यो बिजनेस होस् होइन, चाहे त्यो सोसल वर्क होस्, चाहे त्यो politically. So whatever the path she choose, I think that's the right path. अनि मैले चाहिँ फेरि यो होइन कि उहाँले चुज गर्यो भन्ने बित्तिकै म आँखा चिम्लेर चाहिँ जाँदैन, फार्म फाल्दिनँ। अनि अब केही सम्झेर देशको सिचुएसन होइन, अनि करप्सन मेन होइन, हाम्रो माथि एक एक इन्डिभिजुअल नेपाली जनताको माथि ऋण लोन बढ्दै गइरहेछ होइन, त्यो चाहिँ हटाउनु जरुरी छ मलाई लाग्छ। त्यो हटाउनुको लागि मलाई लाग्छ हाम्रो हर्क सम्पाङज्यूले त्यत्रो राम्रो राम्रो एजेन्डाज लिएर आउनुपर्छ नेसन्सको लागि होइन, श्रम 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 भनेर। त्यो चाहिँ मान्नुपर्ने मलाई लाग्छ, हरेक नेपालीले मान्नुपर्छ। त्यो मैले मानेर चाहिँ म चाहिँ पोलिटिक्समा लागेको।
भनेपछि आशा म्याम चाहिँ पोलिटिक्समा लागेको भएर तपाईँ पोलिटिक्समा लाग्नुभयो।
You can say directly होइन। यसमा पनि एकदमै के भन्छन्, इन्ट्रेस्टिङ कुरा छ यो। हाम्रो श्रमशक्ति पार्टी जब सुरुमै के भनौँ न दर्ता भइराखेको थिएँ, अनि सायद 4-5 जनाको केही कारणवश त्यहाँ चाहिँ दर्ता भएन। अनि उहाँले मलाई, म श्रमशक्ति पार्टीको म्याम जहाँ जुन दिनबाट यो श्रमशक्ति पार्टीमा लाग्नु, उहाँले चाहिँ मलाई भनिराख्नु थियो, सन्ध्या यो पार्टी यस्तो छ, यसको हर्क पात यस्तो छ। Then I said okay, I watch and see, it's not like she said and म चाहिँ पसिहालेँ भन्ने छैन, किन म एउटा पढे लेखेको नागरिक होइन, सचेत नागरिक भएको भएर यस्तो अब भनौँ न उज्यालो पार्टी यताउता हामीलाई उहाँहरूलाई मलाई चाहिँ धेरै अफर आएको नि त, त्यहाँको नजिक नजिकको मान्छे हामी सबै चिन्छौँ। अनि त्यही भएर उहाँले चाहिँ भन्दाखेरि त्यति बेला चाहिँ पनि मैले सायद नचाहे अननोइङली मैले इग्नोर चाहिँ गरेको। अनि त्यसपछि चाहिँ केन्द्रीय जब सदस्यहरूको त्यहाँ निर्वाचन आयोगमा चाहिँ हाम्रो श्रमशक्ति पार्टीको दर्ता हुने दिनमा सी कल मी इमिडिएटली, सन्ध्या तिमी कहाँ छौ भन्दाखेरि म चाहिँ बिजी छु म्याम भन्दाखेरि, यो कम डिरेक्ट इमर्जेन्सी छ, तिमी आऊ, आफ्नो भोटर आइडी लिएर आऊ यहाँ केन्द्रीय छ। अनि मैले चाहिँ त्यति बेला पनि इग्नोर गरेको, म नगएको त्यहाँ केन्द्रीय सदस्य नगएको। अनि त्यति बेला म्याम आएर पनि मलाई भन्नुभयो थियो, तिमीलाई चाहिँ मैले चाहिँ बाटो देखाउँछु, तिमी कहिले कहिले बाटो देख्दैनौ भनेर। अनि अहिले चाहिँ मैले के सोच्छु भने अब चाहिँ म चाहिँ आफ्नो मेन्टरको चाहिँ कुरा धेरै सुन्नुपर्छ भनेर अहिले चाहिँ म एकदम प्रतिबद्धता तरिकाले चाहिँ उहाँको कुरा सुनेर अगाडि बढिरहेको छु। इभन कि अब हाम्रो श्रमशक्ति पार्टीमा मलाई म भनिदिन्छु, अब म ओपेनली भनिदिन्छु, हाम्रो श्रमशक्ति पार्टीमा म दुई मान्छेलाई चाहिँ एकदम मान्छु, त्यो हो हाम्रो हर्क सम्पाङ अनि आशा म्याम। अनि त्यो बाहेक चाहिँ मलाई लाग्छ म I am myself, I am capable. यो चाहिँ म क्यामेराबाट भनिदिन्छु। म चाहिँ चाँडै कसैको कुरा सुन्दैन, I am like little bit stubborn होइन, म चाहिँ अलिक हाम फालेर चाहिँ जाँदैन। म बुद्धको फलोवर हो होइन, अनि म चाहिँ थेरवाद बुद्धिस्टको, अब मैले चाहिँ भन्नुपर्छ म थेरवाद बुद्धिस्टको एलबियुको मास्टर पनि गर्दैछु। त्यही भएर what ever Buddha says, बुद्धले भन्नुहुन्छ, अनि हाम्रो आशा म्यामले पनि भन्नुहुन्छ, हर्क सम्पाङजीले भन्छ, कसैलाई पनि ब्लाइन्डली ट्रस्ट नगर्नु होइन, you have to. अब जस्तो हाम्रो थेरवाद बुद्धिज्ममा 3 टाइपको प्रज्ञा हुन्छ, श्रुतमय, चिन्तनमय, भावनामय। भनेको सुन्नु, चिन्तन मनन गर्नु, भावना भनेको फेरि आफैमा उतार्नु, त्यसपछि त्यो पाठ लिनु। त्यो चाहिँ मैले यो त्यही भएर मैले यो स्टोरी किन तपाईँले पोलिटिकल जोइन गर्नुभयो, यो आज म तपाईँलाई पुरा डिटेलमा भन्दैछु किन मैले जोइन गरेँ। मान्छेले भन्छ ल सन्ध्या हाम फालेर या अपर्च्युनिटी होला भनेको होइन, त्यो मैले भनेको म्यामले भन्नुभयो त्यही पनि नमानेको, अननोइङली मसँग गयो त्यो केन्द्रीय सदस्य, त्यसमा पनि मलाई I don't have any regrets है, किनभने कहिले पनि कुनै कुनै समय केही चिजको लागि बनेको हुन्छ। अनि सायद म त्यति बेला जानुपर्ने लेखेको थिएन र म्यामले मलाई दुईचोटि बोलाउँदाखेरि पनि म गइनँ भन्दाखेरि त्यो सायद केही लेखेको थियो होला भाग्यमा, त्यही भएर। अनि पोलिटिकली मैले भनिसकेँ, अब त यो डिटेलै भइसक्यो म किन जोइन गरेँ भनेर।
भनेपछि बुद्धिज्म पढ्दै हुनुहुन्छ।
Right, I am doing master in Theravada Buddhism
Buddha नेपालमा जन्मेका हुन् नि होइन?
100%। त्यो इतिहासले हामी त मास्टर पढ्छौँ होइन। बुद्ध चाहिँ नेपाल कपिलवस्तुको नेपाल लुम्बिनी जोनको उसमा जन्मिनु भएको यो पवित्र भूमिमा, अनि ज्ञान चाहिँ गया, इन्डियाको गयामा पाउनुभएको।
म अलिकति हिस्ट्रीको विद्यार्थी पनि हो कि, म अलि रुचि राख्छु कि।
ए राइट, ओके
अब प्रिहिस्टोरिक एरा होइन, अब पछाडिको यो मध्यकालीन युगहरूको कुराहरू गर्दाखेरि अलिक फरक छ।
राइट।
अहिलेको समयमा चाहिँ होइन, हामी मन्दिर चाहिँ बनाउँछौँ तर बुद्धको मन्दिर चाहिँ किन बनाउँदैनौँ? त्यो चाहिँ जिम्मा के भयो, केवल बुद्धिस्टहरूलाई मात्रै बनाउनु दिन्छन् होइन?
म चाहिँ यस्तो छ, म एउटा मास्टरको म त्यो यो बुद्धिज्मको बारेमा त पुरा होल डे नै भन्न सक्छु, तर
अब होइन, थोरै भन्नुहोस् न। जस्तो सुन्नु न, जस्तो नेपालीहरूले नि Buddha was born in Nepal भनेर अझै पनि धीरज राई लगायत केही मान्छेहरू वर्ल्ड टुर गरिरहेका छन् होइन।
राइट
मलाई चाहिँ के लाग्छ भने Buddha was born in Nepal भनेर हामीले गर्व मात्रै गर्ने होइन कि बुद्धलाई बुझ्नु पनि पऱ्यो क्या।
राइट
जबसम्म हामीले बुद्धलाई बुझ्दैनौँ नि तबसम्म हामीले आफूले आफूलाई पनि बुझ्दैनौँ होइन, हाम्रो देशलाई पनि बुझ्दैनौँ जस्तो लाग्छ क्या।
राइट हो त म भनिदिन्छु, एउटा त बुद्ध भन्ने वर्ड छ नि, कसैले ए बुद्ध भगवान् यस्तो यस्तो भन्छ नि, बुद्ध भन्ने भनेको आफ्नो सत्यतालाई बुझ्नु हो।
तपाईँलाई चाहिँ के लाग्छ?
बुद्ध हो आफूलाई बुझ्नु हो।
ए आफू आफू आफ्नो सत्यता।
बुद्ध भनेको एउटा भगवान् भन्ने बुझ्छ नि, अब generally that's not the word. बुद्धको त कस्तो डेप्थ छ भन्ने भने नि, अब 4 सेमिस्टर पढ्नुपर्छ भनेपछि हामीले होइन, अब पिएचडी पनि गर्न पाइन्छ भनेपछि कति डेप्थ होला। त्यसमा त्रिपिटक छ होइन, त्यो एउटा सुत्त पिटक हुन्छ, एउटा विनय पिटक हुन्छ, एउटा अभिधम्म हुन्छ भनेपछि it's a very depth होइन, बुझ्नुपर्छ। अनि जुन तपाईँले भन्यो नि बुद्धको, आज तपाईँले सोधेको भएर हाम्रो देश यदि करप्सनबाट हट्टिने हो या विकास हुने भने बुद्धको जुन हाम्रो फर्स्ट रिक्वायरमेन्ट हो पञ्चशील, त्यो पञ्चशील चाहिँ मलाई लाग्छ पालना गर्नुपर्छ। पञ्चशील पालना नगरेको होइन कोही मानिस पनि मनुष्य हुन्छ नि, त्यो कुनै पनि नराम्रो काम गर्न भनौँ न, अकुशल र पाप गर्न चाहिँ फेरि डराउँदैन। यो चाहिँ भइराखेको छ, देखिराखेको छ। मैले चाहिँ त्यो त्यही पञ्चशीललाई जोडेर म भनिदिन्छु। अरू जुन हाम्रो हर्कपादमा छ, हाम्रो हर्कवादमा फेरि पञ्चशीलको खुब मानेको छ, त्यो भनेको इन्डिरेक्टली डिरेक्टली बुद्धको छ।
कम्पेरिजन दिन सक्नुहुन्छ?
जस्तो कि हाम्रो हर्क सम्पाङजीले अध्यक्षजी हुनुहुन्छ, रगत बगाएर देश चल्दैन, पसिना बनाएर भनेको श्रमको कुरा गर्नुभयो नि त। भनेपछि हाम्रो नम्बर 1 पञ्चशील बुद्धको बुद्धिज्महरूको पञ्चशील, चाहे त्यो महायान हो अथवा वज्रयान हो, अनि सबभन्दा स्ट्रिक्ट भनेको थेरवादी जुन हामीले पढ्छौँ, जुन थाइल्यान्डका श्रीलङ्काका जुन स्ट्रिक्ट बुद्धिस्टहरू उनीहरूले चाहिँ पञ्चशील। हाम्रोमा चाहिँ के हुन्छ भने प्राणी हिंसा सबभन्दा ठुलो पाप पञ्चशीलमा भनेपछि त उहाँले ब्लिडको कुरा गर्नुपर्छ, ब्लडको कुरा गर्नुहुन्छ। त्यही भएर उहाँले चाहिँ के भन्छ, पसिना बगाएर काम गरौँ, त्यो लडाइँ झगडा यो के भन्छ यो आन्दोलन गरेर होइन, त्यो आन्दोलन हुन्छ नि हाम्रो बुद्धिस्टमा चाहिँ आन्दोलन गर्नु मारकाट गर्नु चाहिँ मान्दैन, त्यो हामीले चाहिँ स्वीकार गर्दैनौँ।
आन्दोलन गर्नु पनि आन्दोलन गर्नु पनि स्वीकार गर्दैन।
आन्दोलन यदि पिसफुल आन्दोलन हो भने, जस्तो अहिले तपाईँले हेर्नु भइरहेछ सायद युएसएको कति कति ठाउँमा वक फर पिस भन्ने अहिले भाइरल भएछ, मान्छे रोइरहेछ सडकमा, अमेरिकन्सहरू रोइरहेछ, फुल दिइरहेछ एउटा अलोका भन्ने।
त्यो चाहिँ के हो उहीजी? मैले पनि त्यो भिडियो चाहिँ मैले देखेँ होइन, I don't know much about him के।
तपाईँले okay, it's very viral. यो चाहिँ कस्तो भने अहिले देशभरि वर्ल्डभरि युद्ध चलिराखेको छ होइन, अनि जुन पिस कन्ट्रिजहरू थियो यो श्रीलङ्का अनि इभन कि थाइल्यान्ड र कम्बोडियाको बिचमा होइन, अनि थाइवानमा पनि होइन, त्यो हुन्छ नि। उहाँले चाहिँ अमेरिकाबाट किन स्टार्ट गर्यो भने प्रायः जसो युद्ध हुन्छ इन्डिरेक्टली डिरेक्टली त्यहीबाट स्टार्ट भएको। उहाँले वक फर पिस भनेर हाम्रो थेरवाद बुद्धिस्ट थेरवाद मोङ्गहरूले स्टार्ट गर्नुभएको। अनि एउटा अलोका भन्ने डग हुनुहुन्छ, उहाँ पनि हिँडिराख्नु भएको छ, मान्छे रोइरहेछ सिधै। सबलाई भन्न खोजेको मतलब मैले भनेको सबैलाई पिस चाहिएछ नि त। You have financially economically अनि स्ट्रक्चरली इन्फ्रास्ट्रक्चर तपाईँ सब विकसित भइसक्यो, तर भित्र तपाईँको शान्त छैन भनेपछि तपाईँ केही पाउन सकिन्न। अनि त्यो चाहिँ हाम्रो हर्कवादमा छ, हर्क पथमा छ। त्यो चाहिँ मलाई एकदम त्यो चाहिँ जब म्यामले जब भन्नुभयो, किनभने she is also very spiritual है, म्याम चाहिँ पनि एकदम स्पिरिचुअल हो होइन। अनि त्यही भएर उहाँ र मेरो म चाहिँ कस्तो हुन्छ, म नम्बर वानमा चाहिँ स्पिरिचुअलिटीलाई नम्बर वान राख्छु होइन। म प्योर भेजिटेरियन हो होइन, त्यो भएर चाहिँ pure non alcoholic pure
spiritual र रिलिजियसमा चाहिँ के फरक हो?
रिलिजियस भनेको तपाईँको एउटा कम्युनिटी हुन्छ नि, कम्युनिटीमा बाँधेर तपाईँले रिलिजियस के हुन्छ, तपाईँले रिसर्च गर्दैन कि what ever people से। अब त्यो हुन्छ नि पहिलेदेखि आइराखेको, यो भगवान्लाई मान त पूजा गर पूजा गर भनेको दिनरात पूजा गर, तपाईँले पूजा गर्छ। तर स्पिरिचुअल भनेको तपाईँ आफ्नो भित्रको, जस्तो भगवान् बुद्धले सम्यक सम्बुद्धले आफूलाई रिसर्च गरेपछि उहाँ पनि त जन्मिनु भएको थियो एज अ राजा के राजकुमार जन्मिनु भएको थियो। उहाँलाई त रोक्न त कति उहाँको ड्याडले चाहिँ रोक्न त पुरा प्रयास गर्नुभएको थियो नि त। उहाँको दुईवटा भविष्यवाणी भएको थियो, दुईवटा भविष्यवाणी भएको थियो,
दुईवटा के अरे? सरी मैले बुझिनँ।
प्रिडिक्सन, भविष्यको प्रिडिक्सन, भविष्यवाणी भएको थियो।
ए दुईवटा भविष्यवाणी, सरी सरी,
या त यो बच्चा सम्राट हुन्छ या त यो बच्चा बुद्ध हुन्छ भनेपछि।
त्यो कसले भनेको थियो भविष्यवाणी चाहिँ?
यो हाम्रो त्यति बेलाको के एउटा कान्छो यो भनौँ न त्यति बेला एकदम मानेको, मैले अहिले नाम बिर्सेँ, मलाई चाहिँ सरले मार्छ होला यो सुन्यो भने होइन, it's a very बेइज्जत होइन, अहिले चाहिँ मैले बिर्सेछु त नाम। जे भए पनि
वाज
कौण्डिन्य हो सायद, मैले रङ पनि हुनसक्छ, सरी है, सरी सरी सबै बुद्धिस्टहरूलाई, बुद्धिज्म मान्नेलाई सरी होइन, कौण्डिन्य हो जस्तो लाग्छ होइन। उहाँले चाहिँ त्यो भविष्यवाणी गर्नुभएको थियो कि अरूले चाहिँ त्यो भविष्यवाणी गर्दै दुईवटा भविष्यवाणी गर्नुभएको थियो, तर सबभन्दा कान्छो ज्योतिष भनौँ न त्यति बेला एकदम प्रचलित पाँचवटा, उहाँले चाहिँ भन्नुभएको थियो उहाँ चाहिँ सिधै उहाँ चाहिँ सम्राट हुँदैन, उहाँ चाहिँ कौण्डिन्य ए के हो ऊ हुन्छ भनेर, बुद्ध हुन्छ भनेर एउटा औँला छडाएर। त्यही भएर हाम्रो बुद्धले यस्तो गर्नुहुन्छ
पञ्चशीलसँग कम्पेयर गर्दै हुनुहुन्थ्यो अर्को पथलाई।
एकदम।
फर्स्ट हामीले अहिंसाको कम्पेयर गर्नुभयो, रेस्ट
रेस्ट चाहिँ अब अदिन्न दाना भन्ने हुन्छ। अदिन्न दाना भनेको तपाईँले नसोधिकन कसैको पनि लिन पाएन, चोरी अनि दान, अदिन्न दान।
अधीन
यो त पहिला चाहिँ प्राणातिपाता हुन्छ, फेरि प्राणातिपाता भन्ने हुन्छ, फेरि अदिन्न दान, अनि त्यसपछि आउँछ कामेसु मिच्छाचारा। कामेसु मिच्छाचारा भनेको अहिलेको हो। यसमा चाहिँ म सन्दर्भमा म्यामलाई त अब सायद जुन विदेशी जस्तो बाहिर काम गर्न जानुहुन्छ, त्यस्तो गर्न जानुहुन्छ, बुढाबुढी छुट्टिन्छन् होइन, यो पनि मैले किन जोडिरहेको छु भने
पहिला त्यसको एक्सप्लेनेसन दिनु, मैले बुझिनँ कि
हो, मैले भनिरहेको छु, यो कामेसु मिथ्याचार यहाँ चाहिँ एकदम लागु हुन्छ होइन, किनभने जस्तो तपाईँको एउटा पार्टनर हुन्छ, त्यो पार्टनरलाई बिट्रे गरेर या चिट गरेर तपाईँ जानु भएन, जसको बिहे हुन्छ त्यो एउटै पार्टनरसँग बस्नु पऱ्यो। यो भनेको बुद्धिज्ममा हुन्छ कामेसु मिथ्याचार।
के भन्छ र त्यसलाई?
You have to be with your partner भनेको बिहेको कुरा गरिरहेको छु है। अब अहिले फेरि मेरो एगेन्स्ट पनि बोल्न सक्छन् होला फेरि होइन, लिभिङ रिलेसनसिप के के पनि कुरा हुन्छ होला न, बट बुद्धिज्ममा चाहिँ त्यो स्ट्रिक्ट छ थेरवाद बुद्धिज्ममा। अनि फोर्थ हुन्छ मुसावादा, झुटो नबोल्ने। अनि फिफ्थ हुन्छ सुरामेरिया भनेको राजा रक्सी नखाने, जुन अहिलेको जनताहरू धेरै अब भनौँ न क्लब्सहरू खुलिराखेको छ होइन, अनि त्यस्तो त्यस्तो खुलिराखेको हुन्छ। अनि त्यही भएर म यस्तो कुरामा धेरै बोल्न चाहन्न।
होइन, हर्क साम्पाङले चाहिँ यो कुरालाई फलो गर्नु भएको छ?
डेफिनेटली उहाँले अब उहाँको तपाईँ यो जहाँ जहाँ पनि तपाईँ हेर्नुहोस्, यो हाम्रो सोलुखुम्बु, मैले उहाँको धेरै भाषणहरू सुन्छु स्पिचमा, उहाँले दुईवटा वर्ड धेरै युज गर्नुहुन्छ, बुद्ध र एभरेस्ट। यो म चाहिँ बुद्धिज्म पढ्ने भएको भएर उहाँको धेरै भाषणमा छ बुद्ध भन्नुहुन्छ, अनि त्यसपछि उहाँले चाहिँ माउन्ट एभरेस्टको पनि कुरा गर्नुहुन्छ। भित्र भित्र उहाँ त ध्यान पनि गर्नुहुन्छ। मान्छेले कति कति के के आरोपहरू लगाएको छ न, के के, अब उहाँको खुसी होला, तर but he meditate and we meditate, Asha ma'am meditate, हामी मेडिटेसन गर्ने मान्छेमा पर्छौँ। म सबैले चिन्छ होला यहाँबाट, म विपासना धेरैचोटि गरिसकेको मान्छे हो।
अब राजनीतिमा आउनुभयो होइन, अब चुनावमा होमिनु भएको छ, यो समयमा तपाईँको देख्नु भएको छ घन्टी र रासोपाको क्रेज होइन, त्यसमाथि पनि अब काठमाडौँ महानगरपालिकाको निवर्तमान मेयर बालेन शाहको क्रेज देशव्यापी छ होइन।
राइट
हिजो कैलालीमा जाँदाखेरि जुन किसिमको क्रेज देखियो, अस्ति झापामा जाँदा क्रेज देखियो, जनकपुरमा क्रेज देखियो होइन। यो सबको बिचमा नि तपाईँले श्रम संस्कृति पार्टी चाहिँ चुज गर्नुभयो क्या। तपाईँ त अगाडि नै कुलमानजीसँग उहाँका मान्छेहरूसँग पनि निकट थिएँ भन्नुभयो होइन।
राइट, एकदम निकट।
तपाईँहरूलाई पनि त्यो जम्प गरेर राजनीतिमा अलिकति छिटै माथि पुग्नको लागि त्यता गएको भए अलिक सजिलो हुन्थ्यो नि त। अनि यता त यो कहाँ विचार सिद्धान्तले देश बन्छ र विचार सिद्धान्तले कहाँ राजनीति बन्छ र, राजनीतिमा त अवसरवादी हुनुपर्छ। आज मैले नेता मानेको मान्छेलाई भोलि चटक्क छोडेर अर्को मान्छेलाई नेता मान्नुपर्छ। उता देख्नु भएन रिमा विश्वकर्मा जस्तो अलिक हुनु पऱ्यो नि म्याम होइन, अवसरवादी हुनु पऱ्यो नि, किन नबन्नु भयो?
मैले भनिहालेँ होइन, म यत्रो धेरै बेरसम्म पञ्चशीलको कुरा गरेँ होइन, पञ्चशील।
त्यो त पढ्ने हो नि, पढ्ने हो नि, नेपालीहरूले त बुद्धलाई पढ्ने हो अनि भुल्ने हो नि।
अनि सुन्नु, अनि अब मैले हरेक कुरा बुद्धसँग रिलेटेड भन्यो भने एकदम यो एकदम के भन्छ त्यो ट्याग हुन्छ नि, स्ट्रिक्ट बुद्धिस्ट, त्यो चाहिँ म ट्याग लगाउन चाहन्न होइन। अनि त्यही भएर चाहिँ कस्तो हुन्छ भने हामीले मास्टरमा पढ्दाखेरि राज्यलाई पनि कसरी उकास्नुपर्छ भने बुद्धले भन्नुभएको छ।
कसरी?
उहाँले चाहिँ भन्नुभएको छ यो त्यति बेला सम्राट अशोकको, म आज कुरा गर्छु सम्राट अशोक इन्डियाको होइन, उहाँ सायद मात्रै एउटा राजकुमार हो जो सम्राटको उपाधि पाउनुभएको होइन। अनि उहाँ चाहिँ एकदम पुरै सायद आधी जति त इन्डिया चाहिँ उहाँले नै पुरै गाभिसक्नु भएको थियो। अनि हिंसा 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 गर्दाखेरि एकचोटि चाहिँ शान्त भएर बस्दाखेरि एउटा बाटोमा जाँदाखेरि एउटा मङ्क, थेरवाद बुद्धिस्ट मङ्कलाई हेर्दाखेरि ऊ चाहिँ एकदम हुन्छ नि, ऊ चाहिँ सम्राट, तर एउटा सानो मङ्कलाई जाँदाखेरि ऊ चाहिँ एकदम शान्त शान्त भएर हिँड्दै थियो। त्यति बेला सम्राट अशोकले भन्नुभयो, म त पुरा कब्जा गरिसकेँ, म त यस्तो स्ट्रङ मान्छे, तर यो चाहिँ हेर्नु न कस्तो एउटा के भन्छन्, केही नबोकिकन केही नभइकन उसलाई चाहिँ ऊ कति शान्त छ, म त भित्रबाट एकदम शान्त छु। उहाँले चाहिँ बोलाउनु भएको छ। अनि उहाँले चाहिँ भन्यो, त्यसपछि उहाँले हात हतियार सबै गिभअप गरेर अनि त्यसपछि शान्तिको बुद्धको मार्गमा लाग्नुभएको। त्यस्तै फेरि डक्टर अम्बेडकरजी हुनुहुन्छ होइन, संविधान कन्स्टिट्युसन, इन्डियाको कन्स्टिट्युसन होइन लेख्नुभएको, उहाँले पनि त्यही हो बुद्धको पात। महात्मा गान्धीलाई पनि बुद्धको पात, जवाहरलाल नेहरू, सबैले तपाईँले रिसर्च गर्नु होइन, सबले जवाहरलाल नेहरू त सायद एकचोटि भन्नु पनि भएको छ, म भित्रबाट मान्न त म बुद्धलाई मान्छु, तर यही मैले जस्तै, तर जब हामी पोलिटिक्समा आउँदाखेरि you can't talk, एउटामा तपाईँ हुन्छ नि, बुद्ध भनेको रिलिजन होइन, बुद्ध भनेको मार्ग हो। तर चाहिँ अगर मैले बुद्ध बुद्ध धेरै भन्न थालेँ भने फेरि कुनै रिलिजियस ग्रुपले मलाई एट्याक गर्छ भनेर त्यही भएर पोलिटिकली मैले बोल्न मिल्दैन। जस्तो मेरो भित्र त बुद्ध हो नि त, म त बुद्धलाई नै मान्छु, म्यामलाई राम्रोसँग थाहा छ होइन, उहाँले पनि बुद्ध मान्नुहुन्छ।
अनि बुद्धलाई मान्दा पनि यहाँ त क्रिस्चियनको त ट्याग लाग्छ नि, फेरि थेरवाद बुद्धिस्टहरूलाई त फेरि तपाईँको मैले देखाएको छु केही कट्टरपन्थीहरूले चाहिँ क्रिस्चियन आइडियोलोजीसँग म्याच गर्छन्, क्रिस्चियन फाउन्डेड हो, नेपालको धर्म संस्कृतिलाई, नेपालको यो आदिवासी होइन भूमिपुत्रहरूलाई चाहिँ तपाईँको डिरेक्टली कन्भर्जन नगराइकन इन्डिरेक्टली चाहिँ कन्भर्जन गराउने भन्छन् कि थेरवाद बुद्धिस्टलाई।
अनि यो चाहिँ एकदम हाँसोको, like it's like a joke of the day. पहिला यो हेर्नु, होइन, म यो तपाईँ त सुनेको छैन, but I give the explanation.
नै सुन्नु भएको छैन तपाईँले यो एलिगेसन?
यो चाहिँ अब क्लियर त गरिदिनु पनि। Buddha was born 2500 years ago, अब 2600 क्रिस्चियनिटी भनेको कहिले जन्मेको त्यो चाहिँ पत्ता लगाउनु होइन, जिजस क्राइस्ट कहिले जन्मिनु भएको होइन। अनि तपाईँले हरेक अब चाहिँ हुन्छ नि हरेक रिलिजियस किताबहरू त्यहाँ चाहिँ त्यो जुन पनि तपाईँ हेर्नु, थेरवाद बुद्धिस्टको टक अलिकता लिएछ, टक अलिकता लिएछ, टक अलिकता लिएर त्यो कन्फेसन भन्ने वर्ड थाहा छ तपाईँलाई? क्रिस्चियनमा एउटा कन्फेसन भन्ने वर्ड हुन्छ, त्यो कहाँबाट लिएको यो एकचोटि पत्ता लगाउनु।
थाहा छ,
हाम्रो थेरवाद बुद्धिस्टमा त पहिलेदेखि कन्फेसन भन्ने हुन्छ होइन। अनि तपाईँले you can't compare Buddhism and Christianity. अनि त्यो जुन भन्यो नि हाम्रो थेरवाद बुद्धिस्ट जुन क्रिस्चियनिटी इन्डिरेक्टली, त्यो त तपाईँलाई के भने क्रिस्चियनको मुखौटो देखाएर इभन कि सायद मलाई लाग्छ बुद्धिज्म पनि भ्याउनको लागि हो कि त्यस्तो पनि हुनसक्छ नि त। I don't know. यहाँ त कट्टरवादी छन् नि, कट्टरवादी मलाई नाम लिनु मन छ, कट्टरवादी छन् नि। कोही पनि भगवान् बुद्धले भन्छ कट्टरवादी नहुनु के, मध्यम मार्ग युज गर्नु, use walk in the middle path. तिमी एकदम लुज पनि नहुनु अनि तिमी एकदम स्ट्रिक्ट पनि नहुनु भनेको हुन्छ। तिमी एकदम फास्टिङ गरेर ए म एकदम कट्टर भएर अब आज भगवान् बुद्धले पनि गर्नुभयो थियो नि, पुरा शरीरलाई सुकाएर हड्डी देखाएर पुरा गर्दाखेरि उहाँले त बुद्ध प्राप्ति गरेन नि। त्यसपछि उहाँले मिडल पाथ, त्यसपछि उहाँले खानुभयो, त्यसपछि एक टाइम खानुपर्छ भनेर फेरि लाग्नुभयो नि त, त्यसपछि उहाँले बुद्धत्व पाथ, मिडल पाथ। कट्टर भएर कोही पनि अगाडि बढ्न सक्दैन कि, न मनुष्यप्रति न कुनै प्राणीप्रति कट्टर भएर हुन सक्दैन, या पोलिटिकल पनि तपाईँ एकदम कट्टरवाद भएर हुन सक्दैन। त्यही भएर मैले भन्न खोजेँ जसले यस्तो कुरा गर्छ नि, लभ पिपल होइन, सबैलाई माया गर, हिन्दूले पनि बुद्धिस्टलाई माया गर, बुद्धिस्टले पनि हिन्दूलाई माया गर, क्रिस्चियनलाई माया गर। यो नेपाल भनेको त के भन्छन् सबैको एउटा भनौँ न, क्रिस्चियनको पनि हो, मुस्लिमको पनि हो, बुद्धिस्टको पनि हो, जैनको पनि हो, सबैको हो नि। भन्न मिल्दैन नि कि ए यस्तो तरिकाले यस्तो तरिकाले घुमाएर तपाईँले जुन भन्नुभयो अब त्यो त भन्न मिल्दैन होला जस्तो लाग्छ मलाई होइन।
मैले घुमाएर भने होइन, पिपलले जे भन्नु, मैले जे सुनेको छु त्यही नै
तपाईँले मैले चाहिँ सुनेको छैन, because I am not knowledge, मलाई चाहिँ त्यो थाहा भएन।
अनि केही कट्टरपन्थीहरूले लगाएको आरोप हो होइन।
होला, कट्टरपन्थीहरूको त कामै त्यही हो नि, आरोप लगाउने, आरोप प्रत्यारोप।
अब कट्टरपन्थी पनि नभनौँ, अब धर्मभिरुहरू भनौँ होइन।
त्यो नगरिकन फेरि तपाईँको आन्दोलन कसरी हुन्छ, युद्ध कसरी स्टार्ट हुन्छ, त्यही त हो नि, गर्ने कारणै त्यो हो नि। आज मैले ओपनली भन्छु, इजरायल र प्यालेस्टिनको युद्ध किन भएको थियो? बस त्यति हो।
अब
सचेत हुनु पऱ्यो, नेपाली जनता सचेत हुनु पऱ्यो। त्यस्तो कट्टरवादीको कुरा सुन्नुहुन्न नि त, कसैले पनि सुन्नुहुन्न। You can't be so much strict, use middle path.
एउटै मन्दिर हुन्छ, हिन्दू पनि त्यहीँ जान्छन् पूजा गर्न होइन, बुद्धिस्ट पनि त्यहीँ जान्छन् पूजा गर्न होइन।
त्यही त नि। अनि जान्छौँ त हामी, म बुद्धिस्ट छु भनेपछि म चैत्य त माथि ढोक्दैन नि त, बुद्ध माथि ढोक्दैन नि त, पशुपतिनाथ पनि जान्छु। म्याम त झन् उहाँ त पुरै दुर्गा, म चाहिँ बरु धेरै जाँदिनँ होइन, because I am Theravada Buddhist होइन। मैले भने नि उहाँहरू त जानुहुन्छ त, म्याम त झन् कहाँ, अब उहाँले त के बमजन, हाम्रो गुरु बमजनलाई मान्नुहुन्छ होइन, but she is so spiritual, she goes everywhere. म त अलिक हुन्छ नि यो भएको भएर उहाँले भन्छ तिमी चाहिँ एकदम बुद्ध बुद्ध भन्छौ, अनि म चाहिँ मैले भन्छु पनि म बुद्ध बाहेक अरू पात त फलो नै गर्दैन।
त्यो एउटा पिक्चर देखाएको थिएँ क्या, एमालेको झन्डा, घन्टीको झन्डा, काङ्ग्रेसको झन्डा छ होइन, एकै ठाउँमा बनाउँदो रहेछ क्या।
अहो
त्यो झन्डाहरू त कहिले पनि झगडा गर्दैन होइन, तर त्यो झन्डा समात्ने मान्छेहरू चाहिँ सधैँभरि झगडा गर्छ क्या है।
राइट, सी,
अनि मलाई यस्तो सोध्छु क्या, अब बुद्धलाई पनि हामी मान्छौँ होइन, अथवा जो हामी गड मान्छौँ ती पनि माथि स्वर्गमै होलान्, हिन्दूहरूको पनि गड स्वर्गमै होलान्, क्रिस्चियनहरूको पनि गड स्वर्गमै होलान्, तिनीहरूको चाहिँ झगडा पर्छ कि पर्दैन होला क्या कहिलेकाहीँ? सुन्दै सुन्दैन नि हामीले झगडा परेको है।
त्यही त नि, कस्तो प्लान्ड होला, कस्तो स्ट्राटेजी युज गर्यो होला भन्नु न। यो जनतालाई हुन्छ नि घुमाउनुको लागि। तपाईँले भन्यो नि एमाले कङ्ग्रेस होइन, अब यसमा पनि म धेरै बोल्न मिल्दैन होइन, सायद त्यही भएर चाहिँ धेरै नबोलौँ। तर मैले भन्छु पहिलाको जति पनि पुराना नेता छन्, अनि म बोल्छु, म होइन, मैले आरोप होइन, होइन, जस्तो म चाहन्छु भने म कसैप्रति हुन्छ नि, म चाहिँ पोलिटिक्समा आउनुभन्दा अगाडि हाम्रो विमल यानी गुरुमा हुनुहुन्थ्यो, गुरुमा हुनुहुन्छ होइन।
निर्वाचनमा त बोल्न परिहाल्छ नि, विपक्षीलाई अट्याक नगरिकन त अनि अगाडि नै गइँदैन नि।
अनि जुन दिन मेरो निर्वाचन आयोगमा अब नाम अब भोलिपल्ट जानुभन्दा अगाडि मैले चाहिँ गुरुमालाई चाहिँ भनेको थिएँ, विमल यानी गुरुमालाई सोधेको थिएँ पोलिटिक्सको बारेमा। उहाँले के भन्नुभयो थाहा छ? होइन, पोलिटिक्स त गर्न मिल्छ, तर तिमी चाहिँ यो हाम्रो के भन्न बर्माको आङ सिंह उहाँ जस्तै हुनुपर्छ। हेर उहाँ चाहिँ जेलमा पनि हुनुहुन्छ, त्यही पनि उहाँ मेडिटेसन गर्छ होइन। सी is very, उहाँ थेरवाद बुद्धिस्ट हो नि त, श्रीलङ्कामा त ए बर्मामा त थेरवाद बुद्धिस्टहरू धेरै छ नि त। उहाँको माथि कति परेको छ त कति शान्त हुन्छ। मैले गुरुमालाई भने, गुरुमा नेपालको सन्दर्भमा अब जस्तो उहाँ त अब शान्त भएर त बसिसक्नुपर्छ, तर म त शान्त भएर मात्रै अगाडि त बढ्न मिल्दैन, त्यही कुरा भने पोलिटिक्समा। तर उहाँले फेरि भन्नुभयो ठिकै छ। त्यति बेला मैले चाहिँ उहाँको अम्बेडकर, डक्टर अम्बेडकरको कुरा पनि गरेँ। त उहाँले भने मैले के भने म डक्टर अम्बेडकरको पाथ फलो गर्छु कि, किन भन्नु न, कटुता ल्याउनु भएन, कठोरता चाहिँ ल्याउन सकिन्छ भनेको। अब म त्यो दुईवटा वर्डमा भनिदिन्छु। कटुता भनेको तपाईँ भित्री भित्री नै जस्तो जोसँग मेरो कम्पिटिसन छ या कोहीसँग छ उसलाई चाहिँ श्राप दिएर म उसलाई थिच्याउँछु मिच्याउँछु गरेर म चाहिँ अगाडि बढ्छु। कठोरता भनेको उसको प्रति पनि मैले मैत्री दिइरहेको छु। जस्तो इभन कि जो जो पनि आज यो प्रत्यक्षमा उठेछन् नि श्रमशक्ति बाहेकका पनि, उनीलाई चाहिँ मैले मैत्री दिइरहेको छु कि तपाईँ मैत्री भनेको what do you say in English, मैत्री भनेको होइन यो मैत्री भनेको तपाईँले चाहिँ आफ्नो मान्छेलाई पनि ऊ फलो फुलोस् होइन, अगाडि बढोस्, उसलाई सद्बुद्धि दियोस्, माया माया प्रेम भनौँ न, माया दिने कि सही बाटोमा।
मैत्री भने के हो?
मैले के भन्न चाहन्छु यहाँबाट हाम्रो जति पनि छन् नि पुराना, मेरो त बाजे बजी नै पर्छन् होला होइन सबै, अनि चाहे जति पनि पुराना नेताहरू छन्, तपाईँले कतिचोटि अवसर पाउनुभयो होइन, कतिचोटि अवसर पाउनु त्यो गुमाउनु भयो बुद्ध जन्मेको देशमा होइन। अब त सद्बुद्धि ल्याउनुहोस्, देशलाई त नबेच्नुहोस्। एउटा हर्क सम्पाङज्यू जस्तो एउटा त्यस्तो हर्क सम्पाङ भनेको एकचोटि मलाई लाग्छ 500 सालमा एकचोटि जन्मिन्छ होला। जस्तो बुद्ध जन्मिनु एकदम, बुद्ध जन्मिनु भनेको त कति समय लाग्छ नि, त्यत्तिकै हर्क सम्पाङज्यू जस्तो एउटा नेपाली जन्मिनु भनेको त मलाई लाग्छ 5 सालमै एउटा हर्क सम्पाङज्यू जन्मिन्छ होला होइन। सबै चाहिँ मिलौँ होइन, मिलेर होइन, चाहे जो हो, अब जसले देश बेच्न पनि खोजिरहेछ होइन, हाम्रो माटोलाई बेच्न खोजिरहेछ, आरोप प्रत्यारोप हाम्रो हर्क सम्पाङ
अनि मिलम भन्दा चाहिँ हर्क साम्पाङ नयाँहरू छ, किन मिल्न नसक्या त?
होइन, त्यो त एजेन्डै फरक।
तपाईँ मिलम भन्नुहुन्छ, सबैलाई माया दिन्छु भन्नुहुन्छ, अनि उहाँ चाहिँ कसैसँग मिल्नै चाहन्न भन्नुहुन्छ, म एक्लै जान्छु भन्नुहुन्छ।
नै मिलो, नो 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 मिलो नै मिलो त्यही त हो, त्यो उहाँको एजेन्डा। मैले मिलो भनेको तपाईँहरू चाहिँ मलाई लाग्छ भने देशलाई बेच्ने काम चाहिँ रोकिदिनु, अब देशलाई बेच्ने काम चाहिँ रोकिदिनु। म चाहिँ बिन्ती गर्छु तपाईँहरूलाई सद्बुद्धि आओस्, एकचोटि जानुहोस् आफ्नो आफ्नो जसले जसले जे मान्छ मन्दिरमा जानुहोस्, चर्चमा जानुहोस्, चैत्यमा जानुहोस्, गुम्बामा जानुहोस्, डिफ्रेन्ट टाइपका हाम्रो रिलिजियस ग्रुपहरू छ नि, जानुहोस्, एकचोटि माथा टेक्नुहोस् होइन, अनि छातीमा हात राखेर एकचोटि तपाईँले गलत गरिरहेछ कि सही गरिरहेछ होइन, देशको लागि त्यो राम्रो हो कि होइन त्यो चाहिँ बुझ्नुहोस् होइन। हर्क सम्पाङमाथि आरोप लगाउनु भनेको कसैलाई पनि राम्रो होइन होइन। उहाँ चाहिँ तपाईँले सोच्नुभन्दा पनि होइन, देशलाई सबभन्दा अहिलेको सन्दर्भमा हेर्दा सबभन्दा देशलाई सेल्फलेसली माया गर्ने भनेको हर्क सम्पाङ हो अनि उहाँको टिमहरू हो, त्यति हो होइन। हामीले देश बचाउनतिर लागिरहेको छौँ। अब तपाईँले चाहिँ अब खुट्टा तानेर चाहिँ हामीलाई तलै पार्नुहुन्छ भने त हामी के भन्न सक्छौँ? रह्यो भने
यस्तो हो क्या, त्यो देश रहँदैन, देश बेच्दैछन् भन्ने कुराहरू त पोलिटिकल एजेन्डा हो। अनि जनताको एजेन्डा चाहिँ के छ त तपाईँलाई जिताउनको लागि जनताले?
राइट, मैले जनताको एजेन्डा भनेको अब त्यही हो। अब जब अर्बन, अब म एउटा काठमाडौँ भनौँ न, काठमाडौँ क्षेत्र नम्बर 6 को उम्मेदवार प्रत्यक्ष,
तपाईँ जन्मिनु चाहिँ कहाँ भयो?
म चाहिँ जन्मेको चाहिँ यो कपिलवस्तु हो होइन, मेरो नागरिकता त्यहाँबाट हो, म बुटवल नजिकै हो।
हजुर,
अनि त्यो मेरो क्षेत्र हो लुम्बिनी, अब एउटा शुद्ध के भन्छन् गौतम बुद्ध जन्मेको क्षेत्रबाट
काठमाडौँ बस्नु भएको छ धेरै भयो?
बसेको धेरै भइसक्यो। म चाहिँ यहाँ चाहिँ 2012-13तिर चाहिँ आएँ।
ओके, पिपल्स एजेन्डामा कुरा गर्दै थियौँ हामी।
हजुर, म चाहिँ आज चाहिँ के भन्न चाहन्छु, मैले चाहिँ सायद मेरो चाहिँ अब त्यो घोषणापत्र त तयार भइसक्यो, मैले प्रिन्टिङको लागि दिइसकेँ होइन। अनि आज चाहिँ म एकचोटि किनभने सर्फेसली मैले चाहिँ हुन्छ नि बिस्तारै अलिअलि त मैले सबै ठाउँमा भनिसकेको छु, तर मलाई आज लाग्छ पिएनपीमा चाहिँ म अलिक डिटेलमा चाहिँ खर्र पढ्छु होइन। It's okay, म पढेरै सुनाउँछु होइन, किनभने कमेन्ट पनि गर्न सक्नुहुन्छ।
please.
मेरो चाहिँ अलिक नेपाली शब्दहरू नमिल्न सकेको भएर म टिपिकल नेपाली तरिकाले नै बोल्छु होइन यहाँ।
पढ्नु चाहिँ कहाँ पढ्नुभयो हजुरले? हजुरको education?
होइन, म New Horizon, I am a product of New Horizon Butwal, एउटा एकदम फेमस स्कुल हो, न्यू होराइजनको प्रडक्ट हो।
हजुर, Butwal. फेरि नेपाली राम्रोसँग बुझ्नु बोल्नु
मेरो नेपाली, मेरो टिचरले एउटा हाम्रो सर हुनुहुन्थ्यो, न्यू होराइजनको एउटा टिचर हुनुहुन्थ्यो, उहाँले चाहिँ के भन्थ्यो, त हेर है, त हेर, त चाहिँ नेपालीमा त फेल भइस् भने सबै, त्यति बेला मैले एसएलसी दिएको नि त, त नेपालीमा अलिक ध्यान दे, त चाहिँ नेपालीले गर्दा फेल हुन्छस् भनेर। अनि मैले चाहिँ जब मेरो एसएलसीको रिजल्ट आउने बेलामा थाहा छ मैले के त्यति बेला चाहिँ के भन्थेँ, ए भगवान् प्लिज मलाई नेपालीमा बचाइदिनु, प्लिज भगवान् म नेपाली। अनि ठ्याक्कै हेरेको त सबभन्दा थोरै मार्क्स नै नेपालीमा आएको थियो। मेरो चाहिँ नेपाली अलिक मलाई चाहिँ त्यो अक्षर हुन्छ नि अलिक राम्रो छैन, त्यसको उल्टो चाहिँ फेरि अरू म्याथ साइन्स इङ्ग्लिसमा आएको। म पढ
प्लिज।
मेरो चाहिँ हाम्रो त मूल नारा नै त्यही हो, हाम्रो संस्कृति हाम्रो शान, प्रविधि पूर्वाधार र महिला सम्मान समृद्धिको अभियान, यो चाहिँ मेरो मूल नारा नै हो। अनि यो काठमाडौँ अब भनौँ न हाम्रो चाहिँ जुन टोखा अनि यो तारकेश्वर र सामाखुसी जुन भाग छ नि काठमाडौँ क्षेत्र प्रमुख समस्या र वैज्ञानिक समाधान। अनि यसको चाहिँ धुलो मुक्त र व्यवस्थित सडक, हाम्रो सडक हाम्रो निगरानी। यसको चाहिँ हामी समस्या चाहिँ यो छ, समाधान पनि म भन्छु। समस्या चाहिँ के छ भने कति इयर्सदेखि जुन अल्पत्र सडकहरू छ नि, तपाईँ हेर्नुहोस् न, हामी हुन त काठमाडौँमा बसेको छ, यसमा पनि मैले बोल्नुपर्छ। कस्तो भन्छ नि, यो सिटी हो नि त, काठमाडौँ is the city होइन, काठमाडौँ is the city. अनि यसको त विकास भनेको इन्फ्रास्ट्रक्चर हुन्छ नि, स्पेसली भनौँ न एउटा बत्ती, एउटा पानी, एउटा सडक होइन, एउटा यो यात्रा गर्ने के भन्छन् त्यसलाई ट्रान्सपोर्टेसन, यो चाहिँ एकदम सहज हुनुपर्ने हो नि त, सहज हुनुपर्ने होइन, किन पिपल वर्क्स here daily होइन। यहाँ त मान्छे कस्तो बिजी छ, तर के हुन्छ भने म आफै एउटा कार ड्राइभिङ गर्छु होइन, कहाँ बाटो यहाँ खनेको हुन्छ, बाटो खनेको हुन्छ तर बाटो बनाएकै हुँदैन। तपाईँको ठाउँमा मैले यहाँ गाडी राखेको छु, तपाईँले भन्नु भने खन्न चाहिँ एकदम सजिलो, बनाउन चाहिँ समाधानै छैन।
पैसा छैन अरे नि त।
बजेट चाहिँ कति थियो काठमाडौँ महानगरपालिका त मैले सुनेको 27 अर्ब होइन, त्यति आएको बजेट होइन। सबभन्दा धेरै बजेट आउनु भनेको हाम्रो काठमाडौँ मेट्रोपोलिटन सिटीमा होइन। अनि त्यसैको कम्पेयरमा धरानमा होइन 1 रुपियाँ नलिकन हाम्रो हर्क साम्पाङज्यूले श्रम र श्रमदान गरेर बनाउनु भयो बिना लोनको। अब तपाईँ सोच्नु एउटा धरानमा एउटा पानी ल्याउँदाखेरि बिना एउटा लोनको बजेट हुन्छ नि पास पनि नगराइकन उहाँले बनाउनु भनेको त देशलाई भन्नु न, उहाँले त मलाई लाग्छ उहाँले त इयर्समै पासा पल्टिदिन्छ, पासा पल्टिन्छ, श्रम र श्रमदान गराउँछ उहाँले। तपाईँ सोच्नु न उहाँले।
होइन, श्रमदानले चाहिँ तपाईँको धरान बनाउने हो, नेपाल बनाउने होइन भन्छन् क्या। अनि साबेल र बेल्चाले चाहिँ हामीलाई ढुङ्गे युगमा लैजाने हो र एआईको जमानामा भन्छन्। मैले कमेन्ट भने है, कमेन्ट पढेँ कि
अनि नेपाल चाहिँ एआईको जमाना भएर चाहिँ पुरै पुरै देश पुरा बन्छ एआईको है। नेपाल चाहिँ कस्तो नक्साले बनेको जियोग्राफिकल स्टेटसहरू थाहा हुनु पर्दैन होइन। नेपाल भनेको के हो, कति भूभाग भनौँ न हिमालयन र यो माउन्टेन एरिया होला भनौँ न, तराई त अलिकता छ नि त होइन। त्यो पनि त जियोग्राफिकल तपाईँले हाम्रो जियोग्राफिकल स्ट्रक्चर पनि त हेर्नु पऱ्यो नि त नेपालको कस्तो छ। अनि लिट्रेसी रेट हेर्नु पऱ्यो, गरिबी हेर्नु पऱ्यो।
एआईको युगमा अब कहाँ बेल्चा समातेर चाहिँ देश बन्छ त भन्छन्। अनि त्यहाँ एउटाले त कमेन्ट के गर्छ भने सधैँभरि कमेन्टै गर्छ क्या, बेल्चा खड्याङ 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 गर्छ होइन। अनि उसले चाहिँ अब सायद त्यो के भन्छ त्यसलाई,
अच्छा, मैले एआई भनेको आर्टिफिसियल इन्टेलिजेन्स होइन, म्यामलाई मैले आज भन्दै थिएन, मैले एआई अहिलेसम्म युज गरेको छैन। अनि म सबैलाई भन्छु एआई नयुज गर्नु,
किन
तपाईँको सबै प्रिभेसी हुन्छ नि, बुझ्नुभयो नि लगभग होइन। मैले भन्छु तपाईँ चाहिँ नि प्यारालाइज नहुनु टेक्नोलोजीले गर्दा होइन। टेक्नोलोजी भनेको तपाईँलाई चाहिँ कम्फोर्ट दिने हो, तर चाहिँ तपाईँ, मैले भने नि हाम्रो श्रमपिताले भन्नुहुन्छ कि टेक्नोलोजी पनि तपाईँले त्यस्तो तरिकाले लग्नु पऱ्यो जहाँ संस्कृति पनि बचाउन सक्नु पर्यो, सभ्यता पनि बचाउन सक्नु पर्यो, होइन? एआई रे, आर्टिफिसियल इन्टेलिजेन्स, त्यो भनेको त अहिलेको बच्चाहरू हेर्नु त, every time they are on mobile. के क्वेसन सोध्यो भने मैले आफ्नो दिदीको छोरालाई भन्थेँ कि उसले, मैले के भन्थेँ, ए ऊ यहाँ पढेको काठमाडौँमा, उसले मलाई के भन्थ्यो भने आन्टी मलाई मोबाइल र ल्यापटप दिनु, म एकदम स्ट्रिक्ट आन्टी हो है, अनि आन्टी मलाई ल्यापटप र ऊ दिनु, म चाहिँ यहीँबाट पढ्छु, मलाई इन्टरनेट दिनु। Then what I said, मैले तेरो लागि मैले जुन कलेजमा यत्रो पैसा जुन भरेर राखेको थिएँ, लाइब्रेरी चाहिँ के कामको लागि हो? अनि उसले के भन्यो, अहिले त यस्तो इन्टरनेटको जमाना छ भने। नो बाबु, दिमाग ह्युमन बडीले, ह्युमनले नि जति दिमाग युज गर्छ नि त्यति साफ हुँदै जाने हो। तपाईँ जति डिपेन्डेन्ट हुन्छ नि, त्यो भनेको त उनीहरूले त प्रोग्रामड गरेको छ कि यो एआई चाहे जुन ठुल्ठुलो जुन छ नि माइक्रोसफ्ट, उनीहरूले त चाहन्छ कि हामी रोबोटिक हौँ। You want to be robot. अनि के कति डिजिजहरू छ, म एज अ डक्टर होइन मैले भन्छु, तपाईँ एक ठाउँमा बस्नुहुन्छ 24 घन्टा, तपाईँलाई मलाई लाग्छ त यो मोबाइल र यो ल्यापटपमै बस्नुहुन्छ होला, तर श्रम गर्न सिक्नु न। हाम्रो श्रम पिताले के भन्नु, if you labour, if you do work, तपाईँ मेन्टल्ली फिजिकल्ली हेल्दी भयो, अनि फाइनेन्सियली त तपाईँ झन् हेल्दी भयो। तिनटै हेर्नु न, उहाँको हेर्नु न,
कहाँ उहाँ बच्चाहरूलाई ढुङ्गा बोकाएर मेरुदण्डै भाँच्यो भनेर आरोप लगाइरहेछन्।
God, that's a very silly.
कहाँ एउटा पोस्ट देख्नु भएको थियो, बच्चाहरूलाई यसरी ढुङ्गा बोकाउनु लगाउनु भनेको बच्चाहरूको मेरुदण्डसँग त्यो के भन्छ त्यसलाई स्पाइनल कर्डसँग चाहिँ ठुलो मजाक गरी
होइन, कहाँ मतलब कुनै लाइक it's proven. मैले भन्नेको कोही पनि मिडिया, तपाईँलाई पनि मैले सोध्छु, कसैले पनि के भन्दै, जस्तो आजै निर्वाचन आयोगमा हामी पुगेँ, म र आशा म्याम पुगेँ, मैले भनेको पनि थिएँ यो क्वेसन तपाईँले सोध्नु पनि मलाई होइन, मैले भनेको पनि होइन। हाम्रो श्रमपिता अध्यक्ष हर्क सम्पाङज्यूले नि मान्छेले सोध्छ, उहाँले सोध्दै सोध्दैन होला, जे पाए त्यही स्टेटस, तर उहाँ नि यति इन्टेलेक्चुअल हुनुहुन्छ, यति स्मार्ट हुनुहुन्छ नि, इभन कि उहाँमाथि यो मुद्दा लागेको थियो, अनि के थोपे नि मसँग छ, मैले मोबाइलमा खिचेर ल्याएको छु होइन।
निर्वाचन प्रयोजनका लागि बालबालिका
निर्वाचन आयोगमा गएर निर्वाचन आयोगको ठुलो एउटा हुन्छ नि अधिकृतले के भन्नुभएको थाहा छ, यस्तो हुनुपर्छ अध्यक्ष। हे कस्तो चाँडै उहाँलाई मुद्दा लाग्यो, उहाँले चाहिँ अब कसैले बोलोस् त, मसँग यहाँ प्रुफ छ, देखाइदिन्छु क्लियर। उहाँले
के के भन्नुभयो होइन, उत्तर के दिनुभयो उहाँले?
म पढौँ, मतलब जे भए पनि त्यहाँ मतलब उहाँले चाहिँ जुन मुद्दा लागेको थियो त्यसलाई चाहिँ क्लियरिफाई गरेर उहाँले चाहिँ क्लियर चिट पाइसक्नुपर्छ निर्वाचन आयोगबाट, यति हो।
समरी दिनुहोस् न।
तर चाहिँ उहाँले चाहिँ के भन्यो त्यो अधिकृतले, उहाँ चाहिँ कस्तो कन्सियस हुनुहुन्छ, मुद्दा लाग्दै बित्तिकै उहाँले कस्तो क्लियरिफाई गरेर टक्क केही पनि हर्डल्स नआओस् भनेर, हेर्नु त कति चाँडै हामीलाई पठाएर या होइन या त्यो के छ भनेर उहाँले एकछिनमै दिनुभयो अधिकृतले, ल यो हर्क सम्पाङज्यू यस्तो। त्यो इभन कि त्यहाँ जाँदाखेरि वाहवाही हुन्छ, पढे लेखेको अधिकृत। हामी कतिचोटि निर्वाचन आयोगमा गए and they are praising our Harka Sampang, no one is there.
तपाईँ उहाँ इन्टेलेक्चुअल हुनुहुन्छ भनेर भनिरहनु भएको छ होइन, तर उहाँ स्ट्याटस लेखा लेखै गर्नुहुन्छ, तल स्ट्याटसको तल कमेन्ट के आउँछ भने Balen is gentle Harka is mental भनेर लेख्छ।
त्यो त यस्तो छ, म एउटा प्रश्न सोध्छु, हाम्रो हर्क सम्पाङजीको एउटा भनौँ न अहिलेको सरकार कसको हो भनेर त मैले भन्नु पर्दैन, अहिलेको सरकार कसको हो? ल तपाईँलाई एउटा क्वेसन सोध्छु मिडिया पनि, अनि सुशीला कार्कीको सरकार कसरी बन्यो?
सुशीला कार्कीको
इन्डिरेक्टली त म भन्दैछु यो रासपाको सरकार हो।
जे
ल अब चाहिँ अब भन्नै पर्ने भयो, मैले भनिदिएँ यो रासपाको सरकार हो नि त, यो रासपाको सरकार हो।
रासोपाको सरकार यो कसरी हुन्छ? रासोपाको को छ र त?
किन भन्नु न, जति पनि मन्त्री बन्नुभयो महावीर पुनलाई छोडेर, अब महावीर पुनको बारे पनि मलाई बोल्नु छैन न, महावीर पुन बाहेक उहाँ त स्वतन्त्र उठ्नुभयो नि।
अब महावीर पुन चाहिँ कहानी, अब उहाँलाई पनि त घन्टीले समर्थन गर्यो नि त्यहाँ।
See, right, you see, that's what I mean to say.
हेर्नुहोस् है, कम्युनल सेन्स आयो, communal sense आयो।
जो जो मन्त्री बनेको थियो सुशीला कार्कीको सरकारमा, टक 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 हतार हतारमा रेजिग्नेसन दिएर राष्ट्रबाट उठे नि सबै। सो अब मैले जनतालाई भन्नुपर्ने हुन्छ के प्लान थियो, जेनजी राइट्स किन भयो, के को लागि भयो। आशा म्याम र हाम्रो हर्क सम्पाङजीले त कति बोलिराख्नु भएको छ नि। मलाई चाहिँ म किन बोलिरहेको थिएन भनेपछि म प्रति छुटेको भएर होइन, म आफ्नो क्षेत्र नम्बर 6 कोमा लाइक एउटा क्षेत्र निर्वाचित भनौँ न एउटा तोकिएको भएर म त्यसको क्षेत्रको क्षेत्र नम्बर 6 को बारेमा मात्रै बोल्छु भन्दाखेरि तपाईँले मलाई प्रश्न सोधेको भए अब प्रश्न त मैले इग्नोर गर्न मिल्दैन, मिडिया अगाडि छ होइन। भनेपछि यो केटीलाई चाहिँ ए केही पनि ज्ञानै छैन, ज्ञान त मसँग सबै छ, तर चाहिँ कति कुरामा चाहिँ बोल्नुपर्ने कति कुरामा नबोल्नुपर्ने हुन्छ, त्यही भएर चाहिँ मैले नबोलेको। अनि जुन मेन्टल र के भन्नुभयो, sorry
Balen is gentle, Harka is mental है।
मेन्टल, अरे उहाँले त भनिरहेको छ त हाम्रो हर्क सम्पाङज्यूले, केकी अधिकारी, एक्ट्रेस केकी अधिकारीज्यूले, केपी ओलीज्यूले come let's have a debate भनेर भन्नु भइरहेछ। त्यो डिबेट गर्ने हाम्रो त्यो कति कन्ट्रिजमा हुन्छ नि डिबेटल होइन, जस्तो राष्ट्रपतिको लागि प्रेसिडेन्सीको लागि डिबेट हुन्छ नि त, जस्तो हुन्छ नि त।
प्रेसिडेन्सियल इलेक्सनमा चाहिँ प्रेसिडेन्सियल डिबेट हुन्छ
So why you're scared, come let's do debate. म त भन्छु पब्लिकली आउन् सबैजना। हामी पनि भन्छन्, हाम्रो श्रमशक्ति पार्टीको पनि जति पनि प्रत्यक्ष उठेछन् समानुपाती चाहिँ हामी पनि टक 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 उभिन्छौँ, उनीहरूको पनि राखुन्, एजेन्डा बोकुन्, पब्लिकले क्वेसन सोध्छ, पब्लिकले यस्तो क्वेसन फ्लो गरोस्, जो एन्सर दिन्छ बनिहाल्छौँ। यसमा के ठुलो कुरा छ? Let's come, agenda देखाऊ, तपाईँको एजेन्डा देखाउनु न। राष्ट्रलाई, नेसनलाई बचाउने, हाम्रो कन्ट्रीलाई बचाउने कुनै एजेन्डा तपाईँ बोकेर आउनुभएको छ भने म यही पिएनपीको मार्फतले भन्छु, खुलेर बोल्नु ल।
अनि उहाँहरू आउँदै हुनुहुन्छ, बाचा पत्र लेख्दै हुनुहुन्छ, घोषणापत्र
त्यो क्वेसन पनि तपाईँले सोध्नु होला, नेसनलाई बचाउने के छ, एमसिसीको बारेमा सोध्नु होला, बारबारा फाउन्डेसनको बारेमा पनि सोध्नु होला। अनि त्यो
के फेरि बारबारा फाउन्डेसन चाहिँ किन यहाँ आयो फेरि, कताबाट आयो
किनभने अब बारबारा फाउन्डेसन जब बालेनको नाम लिएपछि बारबारा फाउन्डेसन आउँछ सिधै।
बालेन?
किनभने हाम्रो हर्क सम्पाङजीले यति क्वेसन सोद्धाखेरि उहाँले एक एन्सर किन दिँदैन, किन दिँदैन? ल भन्नु न उहाँ, सुन्नु न, मैले भन्छु यदि तपाईँ सुन्नु न, नै नै एउटा कुरा मैले सुन्नु न, एउटा कुरा मैले सोध्छु, मैले रोक्नु, एउटा कुरा मैले के भन्छु भने तपाईँ चोर होइन भने तपाईँलाई कसैले होइन सत्य मान्छे जस्तो मलाई नै डाक्टर सन्ध्या तपाईँ यस्तो छ भनेपछि म सत्य छु भनेपछि मैले त्यसलाई बुझाउँछु, म यस्तो हो, यस्तो हो, यस्तो गरेर।
होइन मान्छे यस्तो हुन्छ क्या, तपाईँ बजारमा
उहाँले हाम्रो हर्क सम्पाङजीले यतिचोटि स्टेटसमा लेख्नु भइरहेछ, तर why they are mum?
यस्तो हुन्छ क्या, तपाईँ रफ्तारमा हिँडिरहनु भएको छ तपाईँको गाडी चलाएर भने तपाईँलाई सानसाना मान्छेहरूले कमेन्ट गर्छन् होइन, you don't care.
No no, त्यो गाडी चलाउनु र पोलिटिक्समा आउनु भनेको फेरि very different.
सुन्नु न,
You have to answer, तपाईँको रेस्पोन्सिबिलिटी हो, तपाईँले एन्सर दिनुपर्छ, किनभने तपाईँको रेस्पोन्सिबिलिटी हो नि त, तपाईँले एन्सर दिनुपर्ने होइन।
तपाईँको
पब्लिकले पनि खोजेको हो नि त क्वेसन। म पनि एउटा नेपालको जनता होइन, तपाईँ पनि नेपालको जनता होइन, उहाँ पनि नेपालको जनता हो। त्यो क्वेसन अराइज भइरहेछ भने you have to answer. तपाईँ कसरी नेपाली जनता भयो? बालेनलाई सबैलाई कसलाई कसलाई हाम्रो हर्क सम्पाङजीले क्वेसन सोध्नु, त्यसको एन्सर देऊ न, पब्लिकली आएर स्टेटस लेख न।
अब कहिलेकाहीँ बाइकमा हिँड्दाखेरि कति कुकुरहरू भुक्छन्, सबैलाई जवाफ दिउँ त म्याम म
ए मतलब तपाईँले यो गाडी चलाउने र कुकुर भोक्ने र यो पोलिटिक्स एउटै राख्नुभयो, एउटै राख्नुभयो होइन?
सब। अब उहाँ रफ्तारमा हिँडिरहनु भएको छ।
पोलिटिक्स भनेको what is politics, what is politics? राज्यको नीति बनाउने हामी सांसदमा भयो भने गयो भने हामी राज्यको नीति बनाउनेतिर होइन? ल भन्नु न, यो कुकुर भोक्नेतिर हो? How can compare यो? तपाईँले कस्तो कस्तो कुरा कम्पेयर गर्छ
अब सुन्नु न, कसले कहाँ कति बेला भुक्छ भनेर चाहिँ अब त्यसको उत्तर दिँदै बस्नु त सकिँदैन नै भन्छन् क्या।
त्यो। ए भगवान् बिचरा नबोल्ने कुकुर भोकिराखेको छ, त्यो छोड्ने। हामी मनुष्य हो, मैले भने नि मनुष्यले क्वेसन उठाइरहेछ, नेपाली जनताले क्वेसन उठाइरहेछ। तपाईँ चाहिँ के भावी प्रधानमन्त्री हुनेले एउटा डिबेटमा पनि नबस्ने? ल केपी ओलीलाई त उहाँले भन्यो के तपाईँ के भन्यो त्यो केपी ओलीजीले भन्नुभयो कि बालेनलाई डिबेटको लागि बोलाउनु भयो, उहाँले के भन्यो एउटा हत्यारासँग बसेर चाहिँ गर्दैन भन्नुभएको होइन? Who is he to say he is a murderer? त्यसो भए उहाँको माथि पनि भनेको छ कि तपाईँ जेन जे राइट छ नि यो आगो जलाएको सिंहदरबार, उहाँले स्टेटस लेखेन F something F something F something भनेर लेखेको होइन, सिंहदरबार जलाइदिन्छु भन्दाखेरि एफयु what ever होइन भनेर भन्नुभएको होइन, भन्नुभएको नि त हो किन भन्नु त?
ए एफयु एफयु भनेर लेख्नु। अँ
सिंहदरबार जलाइदिन्छु, is he had that right to say Singha Durbar जलाइदिन्छु भनेर?
यस्तो हुन्छ क्या नेपालमा
होइन, सिंहदरबार जलाइदिन्छु भनेर बालेनलाई छ, किन बोल्यो उसले? सिंहदरबार जल्यो नि त।
जसले त
And now he's very happy.
होइन, त्यो आवेशमा लेख्नु भएको, क्षणिक आवेशमा लेख्नु भएको कुरा हो।
उहाँले आवेशमा लेख्नु भनेको जनताले एक्सेप्ट गर्ने होइन। हाम्रो हर्क सम्पाङजीले शान्त भएर सुन्नु न, मैले भनेको शान्त भएर लेख्दाखेरि पनि
जनताले सुन्नु, जनताले म्यान्डेट दिइसके त बालेन शाहलाई होइन, जति गरे पनि त्यहाँ हेर्नु न,
जनताले म्यान्डेट होइन, जनताले बनाएको प्रधानमन्त्री हो, जनताले बनाएको जनताको प्रधानमन्त्री त तपाईँको चुनावपछि इलेक्सनपछि थाहा हुन्छ। यो त राजसभाले उठाएको प्रधानमन्त्री हो। त्यसो भए त हामी पनि हाम्रो पार्टीबाट हर्क सम्पाङजीलाई प्रधानमन्त्री भनेछौँ त के ठुलो कुरा भयो? यसमा कुनै ठुलो कुरा छ? तपाईँले आफ्नो आफ्नो पार्टीबाट भनिरहेको छ यो ओलीजीलाई यो किन? ल मैले यो कुरा चाहिँ अधुरो छोडेको थिएँ होइन, मैले भनेको केपी ओलीजीले भन्नुभयो बालेनलाई डिबेटमा भनेपछि उहाँले चाहिँ इग्नोर हान्यो, ए हत्या। हाम्रो हर्क सम्पाङजीले भन्नुभएको छ डिबेटमा हो, उहाँले चाहिँ क्या डेक दिनु छ, उहाँ हत्यारा हो हाम्रो हर्क सम्पाङज्यू। कम तपाईँ ओलीज्यूसँग नबस्नु, हर्क सम्पाङज्यूसँग बसेर डिबेट हान्नु। ल
होइन मिलेन लेभल तेरो भन्छन् क्या।
मिलेन लेभल, कुन लेभल मिलेर उहाँको त के के सर्टिफिकेटहरू पनि आइसकेन,
कसको?
सर्टिफिकेटको पनि के के आइसक्यो होइन?
I don't know about that.
अरे उसको सोभिता गौतम अनि बालेन शाहको आएछ नि त। तर हाम्रो हर्क साम्पाङजीको कुनै सर्टिफिकेटमा कुनै त्यस्तो दाग लागेको छ भन्नु? कुन level, elite group level, elite सोसाइटीको कुरा गरिदिनुहुन्छ। अनि हाम्रो हर्क साम्पाङजी पनि कालो चस्मा लगाएर टक्क लागेर ऱ्याप हान्नु,
जनताले नेता देख्न चाहेकै मान्छे चाहिँ महँगो गाडी चढ्ने, सुटेड बुटेड, तपाईँको कालो चस्मा लगाउने मान्छे चाहिँ उनीहरूलाई आइडल बनाउँछन्, उसलाई आफ्नो भगवान् मान्छन् भने अब
7 करोडको गाडी, 8 करोडको गाडी होइन। त्यही आइडल बनाउँदा बनाउँदा हाम्रो देश बन्छ, हाम्रो देश चाहिँ त्यसैले बन्छ। मतलब टक्क लागेर चस्मा लगाऊ अनि टक्क लागेर नराम्रो शब्दहरू बोला, स्टेटस राख, त्यसले चाहिँ जनता के देश विकास हुन्छ अनि देश बन्छ, निर्माण हुन्छ होइन।
यस्तो हो कि म्याम, यो चाहिँ पोलिटिक्स भनेको नि,
अनि तर हाम्रो हर्क साम्पाङजीले सुन्नु न, हर्क साम्पाङजीले मैले भनिरहेको छु, मैले उहाँलाई खुल्ला चुनौती दिइरहेको छु बालेनजीलाई।
पोलिटिक्स भनेको नि
होइन, बालेनजीलाई मैले खुल्ला चुनौती दिन्छु, तपाईँले केपीज्यूलाई माथि त तपाईँले आरोप प्रत्यारोप गर्न सक्छ, तर आउनुहोस् हर्क साम्पाङजीसँग तपाईँ डिबेट गरेर देखाउनुहोस्, तर त्यहाँ सबै नेपाली जनता हुनुपर्छन्।
अब 3 करोड कहाँ गयो?
त्यो उताबाट जनता बोकेर चाहिँ नल्याउनु होला, गाडीमा बोकेर जनता नल्याउनु होला, नेपाली जनता हुनुपर्छ।
अब 3 करोड, 3 करोड जन
उनीहरूको सबैको सिटिजनसिप चाहिँ यस्तो हेर्नुपर्छ। अब त हेर्नुपर्ने भइसकेको छ। चुनावको बेलामा चाहिँ भारतीय गाडी पनि आउँछ, किन आयो, किन आयो ल भन्नु न। मलाई त कहिले कहिले डर लाग्छ होला त्यसमा ब्यालेट टेलेट छ कि सिधै। तपाईँ हेर्नु, राजसभाको जति पनि नेता छन्, राजसभाको जति पनि नेता छन्, तपाईँ उनीहरूको ब्याकग्राउन्ड बुझ्नु त कहाँ कहाँबाट आएका छन्।
तर
इभन कि महावीर पुन पनि त मैले हेरेको त, मैले अस्ति आशा म्यामलाई चाहिँ यो कुरा भनेको, मैले आशा म्यामलाई चाहिँ के भने, म त यस्तो हेर्छु जो जो जेएनयुबाट पढेको, अमेरिकाबाट पढेको, ma'am you have to rethink too much भन्दाखेरि हुनसक्छ। अनि मैले महावीर पुनजीको बारेमा के, किन उहाँ पनि त अमेरिकाबाट होइन पढेको के, अनि उहाँ मन्त्री हुँदै बित्तिकै के भनेको थियो भने, म त मन्त्री खाँदिनँ, म त के हो यस्तो फास्ट।
यस्तो हो कि म्याम, राजनीतिको किराले टोके पछाडि त्यसले जिन्दगीभरि छोड्दैन क्या। अघि तपाईँले भन्नुभयो नि देश बनाउने भिजन के छ, देश बनाउने के छ होइन, हामी त नियम बनाउने कानुन बनाउने भन्नुभयो। यो देशमा नि कोही पनि व्यक्ति नि देश बनाउनको लागि राजनीति गरे होइन क्या, not even you. सबैजना आफू बन्नको लागि राजनीति गर्दैछन्।
अगर मलाई आफूलाई बनाउन, सुन्न, यदि मलाई आफूलाई बनाउनु भएको भए आज म अमेरिकामा हुन्थेँ।
आजसम्म 7 सालदेखि आजसम्म त्यहाँ पनि कमाउन नसकेर त यहाँ आएका छन् मान्छे, देख्नु भएको छैन? त्यहाँ कमाउन नसकेर, त्यहाँ नाम नभएर दाम नभएर यहाँ कमाउन आएका छन्।
तर म आफूलाई भाग्यमानी ठान्छु कि म अमेरिकाको, सुन्न, म आज आफूलाई भाग्यमानी ठान्छु कि मलाई मेरो माथि अमेरिकाको ट्याग छैन कन्ट्रीको।
अमेरिकामा भएर त केही हुँदो रहेछ नि त।
I am so lucky.
त्यो अर्को कुरा भन्नु नि, अमेरिकामा पढेर भन्नु नि, अघि अमेरिकामा त म पनि पढेर आएको हो क्या, तपाईँले त्यसरी चाहिँ भन्नु मिल्दैन है फेरि।
अब चाहिँ अब सुन्नु न, मैले सबैलाई भनेको छैन होइन, मैले सबैलाई भनेको छैन जति, तर अमेरिकामा पढेको होइन प्रायः जस्तो तपाईँ हेर्नु न, रासपा त्यो एनजिओ आइएनजिओ अमेरिकामा पढ्ने कुनै न कुनै हुन्छ नि इयुसँग लिङ्क होइन।
अमेरिकामा पढ्दैमा चाहिँ फेरि त्यो अमेरिकन एजेन्ट हुने चाहिँ होइन फेरि।
तर श्रम शक्ति पार्टीमा हेर्नु त, तपाईँले ब्याकग्राउन्ड बुझ्नु त, कोही पनि छैन बिचरा त्यस्ता, कोही सेलिब्रिटी छैन।
क्रिस्चियनहरू छन् नि त नि।
I don't know why you are bringing this Christianity. I don't know, you have something.
That's major तपाईँको एलिगेसन।
होइन, त्यो सुन्नु न, अहिले एलिगेसन जुन तपाईँले भने नि क्रिस्चियनिटी, तर त्यसो भए उहाँले हर्क साम्पाङजीले त प्रायः जसो जिजस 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 भन्नुपर्ने, उहाँले बुद्ध बुद्ध किन भन्छ, पशुपतिनाथ किन भन्छ, पाथिभरामा किन?
अहिले पनि सुन्नु न,
अहिलेसम्म त उहाँले त मलाई लाग्दैन कुनै चर्चमा गएर आशिष लिन गएको। उहाँ त गएको भनेको त पाथिभरामा गयो जानुभयो, आउँदाखेरि रिम्पुचेहरूको लिनु भइरहेको छ आशिष।
उहाँको ओल्ड 2015
Where is the tell me, तपाईँले बोल्ने माथि, तपाईँ मिडिया पर्सनहरूलाई मैले तपाईँहरू माथि बोल्नुहुन्छ, प्रुफ ल्याउनु न।
2000 बोल्ने होइन, अब जनताले लगाएको आरोप त मैले तपाईँको भनिदिनु पऱ्यो नि, तपाईँले एक्सप्लेनेसन गर्ने मौका पाउनु भयो नि त तपाईँले।
जनता सुन्न, जनताले आरोप सुन्न, पब्लिकले त्यति बेला एलिगेसन लगाउँछ जब मिडियाबाट फ्लो हुन्छ।
अहिले पनि
पब्लिकले त्यति बेला एलिगेसन लगाउँछ जब मिडियाबाट फ्लो हुन्छ। उनीहरूको के छ यो माध्यम, पब्लिकसँग पुग्ने माध्यम के छ? तपाईँहरू गाउँ गाउँमा गएको थियो भन्नको लागि? गएको थिएन नि। भन्नु न, पब्लिकसँग के छ माध्यम पुग्नको लागि? के छ माध्यम? Social media, right?
हजुर,
कि तपाईँले सबैले इन्डिभिजुअली फोन गरेको थियो? हर्क साम्पाङ पास्टर थियो, हर्क साम्पाङ हिन्दू थियो, हर्क साम्पाङ बुद्धिस्ट थियो, त्यो भन्नुभयो थियो फोन गरी गरी सबैले मिडियावालाले?
I don't have time for that होइन। तर कुरा के हो भने
Oh, that's why I'm saying don't bring this religious.
जनतामा परेको पर्सेप्सन तपाईँले क्लियर गरिदिनु पऱ्यो नि त, नेगेटिभ पर्सेप्सन छ भने।
सुन्नु, किन एलिगेसन लगाऊ? सुन्न, म भनिदिन्छु, अब क्लियर गरिदिन्छु किन एलिगेसन लाग्यो हाम्रो हर्क। किन अरू एलिगेसन लगाउनै सक्दैनन्? एलिगेसन लगाउने कुनै छ? अब करप्सनको सी पनि लगाउन सक्दैनन्, छ न पढाइको बारेमा लगाउन सक्छन्, न उहाँको पर्सनल इस्युजमा बोल्न सक्छन्।
न भन्नु न, अब एउटा लगाएको भनेको बिचरा अब कहीँ जानुभएको थियो होला, त्यही पास्टरको ट्याग भयो त्यति। त्यो पनि चाहिँ फेरि सिद्धिसकेछ। I think that is ended, so I don't think it's better to bring here every time. मैले चाहिँ तपाईँलाई अघि नै इन्टरभ्यूमा अगाडि भनिसकेको थिएँ, उहाँले दुईवटा शब्द युज गर्छ धेरै, तपाईँ हेर्नुहोस् धेरै स्पिचमा दुई शब्द धेरै युज गर्नुहुन्छ। Most of the time he will say Buddha and he is a person who meditate. किनभने मैले नि जब उहाँसँग जब सोलुखुम्बु अनि ओखलढुङ्गा जाँदाखेरि नि he sleeps only for how many hours, you know. त्यो अरू नेताहरू जस्तो सुट टाई टक टक 5 स्टारमा होटल गरेर पुरा 5-6 घन्टा या 8 घन्टा निद्रा पुऱ्याउनु, he only sleep for 2 to 3 hours, 2 to 3 hours he sleeps.
Tell me one thing होइन, तपाईँले के भन्नुभयो भने म विपश्यना जान्छु भन्नुभयो होइन, ध्यान गर्छु भन्नुभयो होइन, त्यहाँ कतिजना जान्छन्?
हजुर, त्यहाँ त हाम्रो त्यो गुरु गोइङ्काजीमा त अब 6-6 महिना कुर्नै पर्छ होइन। अनि यता हाम्रो भन्ते गुरुकोमाको त तपाईँ जतिखेर पनि जान सक्नुहुन्छ। अनि त्यहाँ चाहिँ धेरै हुन्छ। गुरु गोइङ्काजीकोमा त सायद एक सिफ्टमै तपाईँको लगभग 150 to 200 हुन्छ वान सिटिङमा। तर यहाँ चाहिँ जुन बिहारहरू हुन्छ भन्ते गुरुमाकोमा you can go at any time. अनि उहाँसँग तपाईँले कन्फेस गरेर मलाई यस्तो भयो भन्ते, यस्तो भयो गुरुमा भनेपछि तिनीहरूले भन्छ तिमी, अनि आउँछन् हाम्रो थाइल्यान्डका मङ्कहरू आउँछन्, श्रीलङ्काका मङ्कहरू आउँछन् होइन, अनि उता कम्बोडियाका सबै आइराखेको हुन्छ, बर्माका आउँछन्। मैले त एउटा इन्ट्रेस्टिङ कुरा पनि भनिदिन्छु होइन, आशा म्यामलाई मैले एउटा कुरा भनेको थिएँ, म्याम म पोलिटिक्समा जान त गइरहेको छु, तर म कस्तो तरिकाले जान्छु भने मैले बुद्धले जस्तो पात देखाउनु त्यस्तो तरिकाले जान्छु भनेको थिएँ कि। तर उहाँले के भन्नुभयो थाहा छ, Sandhya don't be very strict, तिमी बुद्ध मान्छौ तर use your brain also, politics हो होइन। अनि मैले के भने त म आरोप र प्रत्यारोपमा जाँदैन भनेर भनेको थिएँ, I don't want to do debate होइन। भन्दाखेरि पोलिटिक्समा छिरेपछि तिम्रो माथि पनि आरोप लगाउँछन्, त्यसको तिमीले चाहिँ खण्डन गर्नुपर्छ। जस्तो मैले त्यही भनेँ कि हाम्रो हर्क सम्पाङजीले स्टेटस त लेखिदियो, तर एउटा कुरा मैले भन्छु, हर्क सम्पाङको अब एउटा के माध्यम छ जनतालाई सम्झाउनको लागि? या त उहाँले स्पिचले बोल्नु पऱ्यो, या त इन्टरभ्यूले बोल्नु पऱ्यो, या सोसल मिडिया। सोसल मिडिया पनि बिचरा हामी श्रम संस्कृति पार्टीको कुरा नगर्नु न, सोसल साइबर वार गरिसकेछ रासपाको मान्छेहरूले, बाबा ओलीलाई एट्याक गर्छ। अब सुन्नु न,
अनि ओलीप्रति चाहिँ सदाशयता किन यति धेरै तपाईँको?
के अरे
तपाईँसँग अलिक सफ्ट फिलिङ, त्यो सफ्ट कर्नर सहज छ क्या ओलीको लागि चाहिँ?
कसको, किनभने हो होइन होइन छैन छैन, किन भन्नु न, डिबेटको लागि कसले बोलाएको?
तपाईँको अनि तपाईँको अध्यक्षको, तपाईँ र तपाईँको अध्यक्षको ओलीले बोलाएको, ओलीलाई पनि अरूले
अनि ओलीजीको नाम नलिने, बालेनजीको मात्रै नाम लिने म? या म अब अहिले यस्तो कङ्ग्रेस एमाले र यो माओवादीको यस्तो हेर्दाखेरि
होइन साइबर अट्याक गर्छ भन्नुभयो नि त। तपाईँहरूको के गठबन्धन छ, अदृश्य गठबन्धन?
अदृश्य गठबन्धन हाम्रो, मैले भने नि हाम्रो श्रमपिताले कसैसँग गठबन्धन गर्दैन। एमालेको एजेन्डा पनि अब के भन्नु मिल्दैन होइन, अब उहाँहरूको आफ्नै आफ्नै एजेन्डा होला न, म आफ्नै यो श्रमशक्ति पार्टीको एजेन्डा मात्रै बेस राखेर चाहिँ बोल्छु होइन। उहाँले चाहिँ हरेक इन्टरभ्यूमा भन्नुभएको छ नि त, यो अगर यदि यो ओलीको प्रति सफ्ट कर्नर हुन्थ्यो भने हाम्रो अध्यक्षले यतिचोटि किन भन्नुहुन्थ्यो एमाले, कङ्ग्रेस, माओवादी सबै त्यस्तै छन् भनेर किन भन्नुहुन्थ्यो?
अनि स्ट्याटस प्रायः नयाँलाई चाहिँ टार्गेटेड हुन्छ।
अनि सुन्नु न, नयाँ हो रासोपा, नयाँ हो, रासोपाले चुनाव लडेको होइन अस्ति, रासोपा नयाँ पार्टी हो।
अब कति वर्ष भयो त? 3 वर्ष भयो।
अनि के रासोपा नयाँ पार्टी हो? आमा त्यो सुन्नु न, नै नै मैले होइन, हाम्रो 2 महिनामा हाम्रो 2 महिनामा श्रमशक्ति पार्टी अहिले भर्खर गठन भएको हिस्ट्री क्रिएट भएछ, त्यसमा चाहिँ तपाईँले कुरै गर्दैन, 2 महिना भएको होइन भर्खर।
30 वर्ष चलाउने पार्टीसँग 3 वर्ष चलाउने पार्टीसँग कसरी कम्पेयर गर्न सकिन्छ? त्यही भएर त तपाईँलाई नयाँ भनिरहेको छु त म।
हामी नयाँ हो, रासोपा नयाँ होइन। त्यो जति उनीहरूले त मन्त्री खाइसकेको, अहिले जति पनि जो जो गइरहेछन् के कहाँ कहाँ अब घर दैलो गर्न गइरहेछन्, को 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 गइरहेछन्, उनीहरू नयाँ नयाँ फेसहरू हो, हाम्रो जस्तो नयाँ फेस हो।
बालेन शाह त नयाँ हो नि,
बालेन शाह चाहिँ नयाँ हो, त्यसो भए हाम्रो हर्क सम्पाङजी त अझै नयाँ हो।
नयाँ हो त उहाँ त काठमाडौँ महानगरपालिकामा।
ल जी, उहाँ नयाँ हो, हाम्रो हर्क सम्पाङजी नयाँ हो। ल दुइटै मेयर होइन, ऊ त झन् यहाँको मेयर हो
तर हेर्नुहोस्, सुन्नु न, होइन त्यो यस्तो हो, हामीलाई मन पर्नु नपर्नु त्यो आफ्नो ठाउँको कुरा हो।
होइन। मेरो मनपर्ने कारण छ नि त, मैले तपाईँलाई पहिले भनिसकेँ।
बुझेँ, सुन्नु हामी,
तपाईँले जब भन्यो तपाईँले यो श्रमशक्ति पार्टी किन जोइन गर्यो, मैले एक एक गरेर भने, त्यो बुद्धलाई जोडेँ, पञ्चशीललाई जोडेँ, किन गयो, मैले बिन्ती पनि गरेँ होइन। तर तपाईँले अब यो क्वेसन्सहरू मलाई भनौँ न राख्दै हुनुहुन्छ, त्यसको मैले खण्डन गर्दैछु
सुन्नु न, मैले भन्नु खोजेको अहिले अब तपाईँलाई हर्क साम्पाङ मन पर्ला होइन, अथवा अरू अरू
होइन। मलाई मान्छे चाडी सजिलो मन पर्दैन, त्यो राख्नु सन्ध्यालाई मान्छे चाडी तपाईँलाई थाहा छ प्रायः जसोले मलाई एउटा घमण्डीको ट्याग हाल्छ।
अनि तपाईँलाई भोट किन दिन्छन् त?
हो तपाईँले पनि। अनि हाम्रो हर्क सम्पाङजीलाई के भन्छ? घमण्डी भन्छ। कहिले कहिले आशा म्यामलाई पनि घमण्डी। कस्तो छ भने तपाईँ नि जनावर होइन कि त्यो एउटाले लिड गरिरहेछ त तपाईँ त गरेर पछाडि त्यो के भन्छ भेडाको पछाडि होइन। हामी मनुष्य हो, सबभन्दा इन्टेलिजेन्ट ह्युमन बिङ, सबभन्दा इन्टेलिजेन्ट बिङ भनौँ न। हामीले आफ्नो दिमाग युज नगर्ने मतलब कि तपाईँले भन्न खोजेको म श्रम शक्ति छोडेर अरू पार्टीमा जाने?
मैले त्यो कहाँ भने, मैले त्यो भन्नै छैन, मैले जनताको पर्सेप्सन यो छ भनिदिएको हो नि। तपाईँलाई मैले कहाँ गाइड गर्न सक्छु र?
Right, I am त very intelligent, I am very intelligent, I am very intelligent,
you're तपाईँ आफ intelligent नभएको भए कसरी पढ्नुहुन्थ्यो त, होइन?
right.
हामी त
म चाहिँ त्यो भेडाको पछाडि पछाडि जाने केटी चाहिँ होइन। मैले भने नि म दुई श्रमशक्तिमा आउने कारण दुईजना मात्रै हो, हाम्रो हर्क सम्पाङज्यू र आशा म्याम। अनि त्यो पनि मैले कति अवसर गुमाएको छु, त्यो पनि मैले अघि नै तपाईँको इन्टरभ्यूमा भने होइन। भनेपछि मैले त्यो केन्द्रीय सदस्य पाउनको लागि त श्रमशक्तिमा पाउनको लागि उहाँले बोलाउँदाखेरि त म नगएको केटी हो भनेपछि अरू भएको भए त घुम्टो सुम्टो बोकेर गरेर गइसक्थ्यो, नगएको। त्यसपछि पनि मैले नगएको, त्यसपछि मैले के भन्छ, त्यसपछि मलाई इन्ट्रेस्ट भयो, you know it's very interesting. मैले हर्क सम्पाङजीलाई पहिला चिन्थेन, मेरो दिमाग I use to support Balen. म आशा म्यामसँग कति लडाइँ गर्थेँ बालेनको लागि, तपाईँलाई थाहा छ म बिग फ्यान हो बालेनको।
अनि अहिले अरू पनि त एकछिन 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 एकछिन, अहिले तपाईँ बिग फ्यान हुनुहुन्थ्यो, तपाईँले आफ्नो पर्सेप्सन बदल्नु भयो किनकि तपाईँले त्यहाँ केही कमी कमजोरीहरू पाउनुभयो होला।
अहिले थाहा
मैले अहिले भने कि जनताहरू बालेनको पक्षमा लागेका छन्, अब उनीहरूलाई बुझाउने दायित्व पनि तपाईँको हो नि त। अनि तपाईँलाई त्यही कुरा सोधिरहेको थिएँ म, अनि तर तपाईँ मसँग रिसाउनु भयो।
हो, म त बुझाइरहेको छु। ओ राइट राइट राइट। होइन म यस्तो छ, अगर म नि एकदम सफ्ट बोल्यो भने नि जनतालाई सायद नमन पर्ने सक्छ, you know that.
गाली गर्दैमा जनताले मन पराउँदैन नि आजकल, होइन?
अगर मैले गाली गरेँ, नो मैले गाली पनि गरेको छैन, मैले गाली होइन, सुन होइन, मेरो यस्तो छ, म एउटा टोनको कुरा गरिदिन्छु।
यस्तो हुन्छ नि, चिच्याउँदैमा विद्रोह हुँदैन नि म्याम।
मेरो टोन चाहिँ एक्चुली यही हो, तपाईँले नर्मली हेऱ्यो भने मेरो टोन चाहिँ यस्तो, अनि म चाहिँ यति सफ्ट स्पोकन भयो भने ए सन्ध्यालाई के भयो भनेर हुन्छ, they think. मेरो साथीभाइहरू प्रायः जसो म यस्तै बोलिराखेको छु। म मात्रै यो आफ्नो मास्टरको क्लास लिँदाखेरि त्यहाँ त बोल्न पाउँदैन क्वेसन्सहरू, त्यति बेला मात्रै हो म एकदम त्यो सायद भाइब्सले हुन्छ कि गुरुमा भन्थे टिचरहरूको भाइब्सले गर्दा म एकदम शान्त भइरहेको। त्यसपछिको कुरा के हुन्छ भने म प्रायः जसो यस्तै यस्तै यही हो, मेरो टोन नै यत्तिकै हो। I am not a soft spoken girl, I am not, म एकदम त्यो सफ्ट बोल्ने खाले केटी चाहिँ होइन।
कति भोट ल्याउनुहुन्छ?
100% जति छ नि त्यसको आधी जति त हामी नै ल्याउँछौँ। अब भोट त म भन्दै सुन, यहाँ हाम्रो यो क्षेत्रमा 62,000 to 65,000।
कति छन् टोटल भोटर्स कति छन्? 65,000।
अब त्यसमा पनि कतिजनाहरूले दिन्छन् दिँदैनन्, त्यहीबाट 60। अब यस्तोहरू गरौँ, भोटको कुरा नगरौँ त जित्ने चाहिँ मेरो पक्का,
भोट बिना कसरी जित्नुहुन्छ?
त्यो त जनताले दिन्छ। तर मैले त्यही भएर अब तपाईँ त पढे लेखेको मान्छे जस्तो लाग्छ मलाई होइन। अब तपाईँले भन्नुभयो म अमेरिकामा पढेको होइन, आ भन्दा बित्तिकै अलङ्कार बुझ्नु न, मैले भन्न खोजेको।
यस्तो मैले त बुझौँला, जनताले बुझ्दैन नि त।
अनि जनताले त
We are not doing, हामी तपाईँ र म
जनताले बुझिसक्यो, त्यहाँ जनताले बुझिसक्यो। मैले भन्न खोजेको मतदान गर्दाखेरि भित्रै भित्रै माटो छ, भित्रै भित्रै माटो छ।
माटो त सबै ठाउँमा छ, भुइँमा छ।
अनि जो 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 गलत बाटोमा छन् तिनीहरूलाई चाहिँ म बुझाउने कोसिसमा छु। अनि तिनीहरू बुझि अहिलेसम्म चाहिँ फेल भएको छैन, एकदम स्ट्रिक्टली हुन्छ नि, कट्टर म हुन्छ नि पहिलाको बुढापाकाहरू ए म यसैमा दिन्छु यसैमा दिन्छु भन्ने छन् नि। अनि जुन सोसल मिडियाले जुन नेगेटिभ इफेक्ट गरेछ नि त्यसलाई पोजिटिभली इफेक्ट कसरी गर्ने भने डाक्टर सन्ध्यालाई थाहा छ फेरि, किनभने म बिना बेसमा बोल्दैन, म प्र्याक्टिकली बोल्छु होइन।
ओके, अब
यो होइन कि म यो देशलाई स्विजरल्यान्ड बनाइदिने होइन, यहाँ आएर भित्रै रेलवे बनाइदिने, त्यो चाहिँ कुरा गर्दैन।
के बनाउनु चाहिँ के हुन्छ त?
बेसिक बेसिक कुराहरू गर्नु। सबभन्दा पहिला त सदनमा जानेहरू यो म यो गर्छु त्यो गर्छु भन्दा भन्दा पनि हामीले चाहिँ पोलिसी मेकर हो नि त सदनमा, पार्लियामेन्टमा जाने मान्छे होइन, त्यो गफ गफ दिए हुन्छ होइन। सानो सानो कुराहरू हामी पहिला चाहिँ बेसिक बेसिक कुराहरू गरौँ, त्यसपछि ठुल्ठुलो कुरा गरौँ ल। पहिला चाहिँ यहाँ पानी पुऱ्याइदिउँ काठमाडौँमा, मेरो क्षेत्रमा पर्याप्त महिलालाई एम्पावर्ड गरिदिउँ होइन। अनि यो ट्राफिकहरू जुन मैले गर्न सक्छु त्यसको प्रतिबद्धता मैले बोल्दैछु है। जुन बोल्यो अनि गर्न कोही कोही ल्याउँछन् नि एजेन्डाजमा, कतिवटा एजेन्डा बोक्छन् भने 30, 28 होइन, गर्न सक्नुपर्ने एजेन्डाजहरू बोक्नु पऱ्यो नि त होइन। सदनमा बुझ्नुपर्ने नि, पार्लियामेन्टमा जाने यो रिप्रेजेन्टेटिभले के गर्ने हो? म मेयर होइन नि त, म मेयरको लागि चुनाव लड्ने होइन नि त, मेयरले गर्ने काम हो नि त यो सबै। मैले भनेको पोलिसी मेकर हो, हामी चाहिँ कुरा उठाउने हो, आवाज राखिदिने हो त्यहाँ गएर होइन। त्यसको लागि त जनताले हामीलाई जिताउनु पऱ्यो नि त।
त्यसको लागि त जनताले क्षेत्र नम्बर काठमाडौँ क्षेत्र नम्बर 6 को जनताले डाक्टर सन्ध्यालाई जिताउनु पर्यो नि त, होइन? पहिलाकोले के के गरे के के गरेनन् मलाई थाहा छैन, त्यसमा मैले आरोप प्रत्यारोप पनि गर्न चाहन्न। तर तपाईँहरूले अब लाग्छ कि डाक्टर सन्ध्याले अब गर्छ, म त 100% हो, म त 100% यसैको लागि आएको भनेपछि डेफिनेटली म चाहिँ गर्न चाहिँ गर्छु।
जान त सबैजना त्यहाँ पोलिसी बनाउनै जाने हो नि होइन, तर बनाउँदैनन् पो खत्तम भयो त।
हजुर, त्यही भएर त मैले भनिरहेको छु, त्यही भएर त मैले भन्दैछु, त्यही भएर मैले भन्दैछु कि हर्क सम्पाङज्यूलाई प्रधानमन्त्री बनाउनुपर्छ।
यो देशमा फेरि यो देशमा के छ भने नि, यो देशमा गर्नुपर्ने काम नि, गर्नुपर्ने काम नगरेको कारणले बिग्रियो हो नि त।
मैले अघि नै तपाईँले अधुरो छोडिदिनु भयो होइन, मैले भनिरहेको छु हाम्रो जुन मेयरजी हुनुहुन्थ्यो नि पहिलाको बालेनज्यू, मेरो र आशा म्याममा यति लडाइँ हुन्थ्यो तपाईँलाई थाहा नै छैन। मलाई यति I use to support him, किनभने त्यति बेला नि मलाई कन्सपिरेसी थ्योरी बारेमा त्यति थाहा थिएन। And then she said you now go and read conspiracy theory भनेपछि त्यसपछि मैले स्टार्ट गरेँ।
तपाईँ जतिको एजुकेटेड मान्छेले कन्सपिरेसी थ्योरीमा बिलिभ गरेर नि अनि केही पर्सेप्सन बदल्न मिल्छ त?
त सुन्नु न, त्यही
You need a valid proof नि त।
सुन्नु न, यो दुनियाँ छ नि जति पनि पोलिटिक्स चलिरहेछ नि इन्टरनेसनल्ली, तपाईँ पनि कन्सपिरेसी थ्योरी पढ्नु अनि स्पाई
मैले त 2005 देखि पढ्दै आएको हो धेरैचोटि।
ओ then good. मलाई त लाग्छ मलाई भन्दा धेरै राजनीति तपाईँलाई हुन्छ। म त भर्खर भर्खर के भन्छन् पाइला सर्ने हुन्छ नि, त्यही भएर मलाई पोलिटिकल भाषण गर्न आउन्न होइन। मैले अघि नै पनि तपाईँलाई इन्टरभ्यू दिनुभन्दा अगाडि पनि भने, मेरो स्कुलिङ चाहिँ त्यो पोलिटिकल स्कुलिङ भएको होइन। म भनेको सुइया ल्याएर अब आफ्नो देशलाई बनाउने मेरो
अनि पोलिटिक्समा थोरै तपाईँलाई चाहिँ जानुहोस् अगाडि बढ्नुहोस् हजुर भनेर रेड कार्पेट बिछ्याउँछन् र you have to do struggle.
Struggle छैन।
पन्साएर हिँड्नुपर्छ, कतै कतै ठेलेर हिँड्नुपर्छ, अनि कहाँ त्यो इजी पाथ हुन्छ र?
मैले कहिले इजी पाथको कुरा गरेँ? मैले I'm not talking about that easy path, त्यसको कुरा गरेको छैन मैले। कहाँ कहिले कहिले गरेँ मैले इजी पाथको कुरा?
होइन, मलाई पोलिटिक्स आउँदैन भन्नुभयो नि त।
मैले भनेको म पोलिटिक्समा नयाँ हो, नलेज छ, तर मलाई त्यो पोलिटिकल भाषण हुन्छ नि, टिपिकल पोलिटिकल भाषण चाहिँ गर्न आउँदैन। म चाहिँ कस्तो अहिले तपाईँलाई इन्टरभ्यू दिइरहेको छु नि, एउटा पब्लिक पनि आएर मसँग यस्तै कुरा गर्नु, म यस्तै दिने हो होइन, भाषण गर्न त आउँदैन। त्यसको लागि चाहिँ भन्छन् ट्रेनिङ लिनुपर्छ अरे, अनि कलेजहरूमा जस्तो हाम्रो छन् नि पहिला पहिलाको, अरे ढुङ्गा मुढा गर्नुपर्छ अरे, आन्दोलनमा जानुपर्छ अरे, एकचोटि चाहिँ you have to be in the prison रे होइन, त्यस्तो त्यस्तो भन्छ नि त। त्यो भनेको त हाम्रो संहिताले त के भन्छ, श्रम गर, इमान्दार हो होइन, त्यो भएर देश बन्छ, त्यो भनेर पो आएको म।
ल, I wish you best of luck. Thank you very much doctor Sandhya.
Thank you so much.